राजनीति गर्नेहरूको काम राष्ट्र र जनताको काम गर्ने भन्दा पनि सत्तामा जाने, जुनसुकै मूल्य चुकाएर भए नि शक्तिमा जाने, त्यसपछि भ्रष्टाचार गर्ने।
केपी ओली किन म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अनि संरक्षण चाहिँ किन गर्नुपर्ने? केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु, तपाईँ यी भ्रष्टहरूलाई किन संरक्षण गर्न खोजिराख्नु भएको छ? तपाईँलाई त्यो पुरानो जुन विधेयक छ त्यसमा यो 5 वर्ष नराख्दाखेरि के बिग्रेको थियो र अहिले 5 वर्ष राखेर के हुन्छ? यी देशका नेताहरूले लुटेका छन् भने हामी चाहिँ किन नलुट्ने भन्ने सबै यहाँको व्यापारीहरूलाई पनि परेको छ। त्यसकारण अहिले यी कुलमानलाई घेर्ने व्यापारीहरू किन घेरिरहेका छन् त भन्दाखेरि तिमीहरू नेताहरू चाहिँ लुट्ने, तिमीहरूलाई चन्दा पनि दिनुपर्ने चुनावमा, अनि मैले चाहिँ लुट्न नपाउने, खान नपाउने भने तिमीहरूलाई चन्दा किन दिने भनेर यिनीहरू बिजुलीको पैसा तिरिरहेको छैनन्। हुँदैन, नेपालमा सिधै डकैती हुन्छ। हरामी र फटाहाहरू राजनीतिमा आउँछन्, अनेक थोक गरेर पैसा खर्च गरेर जेसुकै गरेर हुन्छ चुनाव जित्छन् र सरकारमा पुग्छन् र नीतिगत निर्णयको नाममा देशमा ब्रह्मलुट सिधै डकैती गर्छन् र जनताहरू त्यो सबै टुलु टुलु हेरेर बस्नु सिवाय केही पनि गर्न सक्दैनन्। यो देशका युवाहरूको नसामा रगत बग्छ कि पानी बग्छ बेला बेलामा सोच्नुपर्ने अवस्था देखिन्छ। यस्तो पार्टीका यस्तो किसिमले देश चलिरहेको छ। हामीले गरिब किसानको ब्याज मिना गरौँ न त, ब्याज मात्रै भए पनि मिना गरौँ न त भन्दा यहाँका नेताहरू, यहाँको सरकार सबै एक ढिक्का लागेर हामीलाई अराजक भन्छन्। यी अराजक कुरा गरेर देशको अर्थतन्त्र भाँड्न खोजिरहेको छ यिनीहरूले भन्छन्। तर यी गद्दारहरू त्यही उद्योगी व्यापारीहरू जो ठुला ठुला धनाढ्यहरू छन् तिनीहरूका 52 अरब बिजुलीको पैसासम्म तिर्नु पर्दैन भनेर 22 अरबमा ल्याउँछन्। 22 अरबमा ल्याएको पनि अब 6 अरब भन्दै बिचमा भ्रष्टाचार गरेर अनेक थोक गरेर तिनै व्यापारीहरूबाट पैसा खाएर तिनीहरूको ऋण मिना गर्छन्। तिनीहरूले बिजुलीको पैसा तिर्नुपर्ने कुरा पनि तिनीहरू मिना गरिरहेका हुन्छन्। यसरी यो देशमा ब्रह्मलुट मचिएको छ। यो देशमा एउटा काण्ड आउँछ, त्यो काण्डको कानुनले त्यसलाई दबाउँदैन, कानुनले त्यो काण्डलाई रोक्दैन। यो काण्ड दबाउनको लागि अर्को त्योभन्दा ठुलो काण्ड गर्छन् यिनीहरू र हामी सबै त्यो ठुलो काण्डको पछाडि कुद्छौँ, त्यो पहिलाको काण्ड त्यत्तिकै सेलाएर जान्छ। अनि त्यो काण्डलाई फेरि कानुनले कुनै हस्तक्षेप गर्दैन। कानुनले त्यो काण्ड घटाउने, ती भ्रष्टहरू, ती डकैतहरूको कठालो समाउन कानुन पुग्दैन, अर्को ठुलो भ्रष्टाचार आउँछ अनि हामी फेरि ओ फलानाले गरौँ भन्, घरि एउटा पार्टीले गर्छ, घरि अर्को पार्टीले गर्छ। यसरी देशमा ब्रह्मलुट भएको छ, ब्रह्मलुट गरिरहेका छन्, सिधै डकैती। राजनीतिलाई त्यसैले मैले डकैती पनि भन्न थालेको छु। आफै पार्टी खोलेको छु तर यो डकैती हो रहेछ भन्ने कुरा म थाहा पाउँदैछु। मैले बारम्बार भन्ने पनि गरेको छु। 2053 सालमा एकजना प्रधानमन्त्री बन्छन्, 2053 सालमा प्रधानमन्त्री बन्छन् र तिनै प्रधानमन्त्री 2083 सालमा पनि पर्खिरहेका हुन्छन् फेरि म प्रधानमन्त्री हुनु पर्यो फेरि भनेर। जबकि यस्तै प्रधानमन्त्री यिनी प्रधानमन्त्री भइसकेपछि तपाईँ अमेरिकातिर हेर्नुहुन्छ भने बिल क्लिन्टनले 2 कार्यकाल पुरा गर्छन्, जर्ज बुसले 2 कार्यकाल पुरा गर्छन्, त्यस पछाडि ओबामाले 2 कार्यकाल पुरा गर्छन्, ट्रम्पको 1 कार्यकाल पुरा हुन्छ, बाइडेनको पनि सकिने लाग्छ। अनि हाम्रो यहाँको त्यो केही पनि काम नगर्ने असफल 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 मात्र जिन्दगीभरि असफल हुनेलाई फेरि 2083मा हामी पालो दिन्छौँ। र अहिले त फेरि युवाहरू अब धेरै बुढो भयो कि क्या हो यिनी शेरबहादुर देउवा भनेर अब तिनकी स्वास्नीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आर्जु भाउजू आर्जु भाउजू भन्दै ती काङ्ग्रेसका युवाहरू नारा लाउँछन्, नारा लगाइरहेको देखिन्छ र माला लिएर बोकेर हिँडिरहेका हुन्छन्। ती युवाहरूलाई, ती काङ्ग्रेसका युवाहरू जो आर्जु भाउजू आर्जु भाउजू भन्दै कुदिरहेका हुन्छन् माला बोकेर, तिमीहरू जन्मेका होइनौ, तिमीहरू तुइएका हौ। त्यसैले म भन्छु तिमीहरू जस्तैले यो देशको राजनीति खत्तम पारेका छौ। तिमीहरू ठिक भइदिएको भए, तिमीहरूले ठिक ढङ्गले आफ्नो नेताहरूलाई, असफल नेताहरूलाई किनारा लाउने सिस्टम बनाइदिएको भए, त्यसको लागि बोलेको भए यस्तो हुँदैन थियो। त्यही गगन थापा भन्ने एउटालाई पनि युवा हुँदैखेरि यो देशमा अलिकति तिमीहरूले अगाडि बढाइदिएको भए यो किसिमको एउटा आशा जुन आउनुपर्ने थियो त्यो आउँथ्यो, जसरी अहिले बालेन आउँदाखेरि आशा जागेको छ। अब हामी आज हाम्रो विषय यो होइन, गाली गर्ने विषय होइन। विषय के हो? विषय सङ्घीयताको छ। अब सङ्घीयताको विषय छ भनेपछि यस्ता भ्रष्ट नेता, यस्तो डकैतीले सिस्टमले देश चलिरहेको बेला अब यहाँ तपाईँ सङ्घीयता ल्याउनुहोस् कि जेसुकै ल्याउनुहोस्, कुनै पनि चिज यहाँ कसरी सफल हुन सक्छ होला, एकचोटि विचार गर्नुहोस् तपाईँ। अब सङ्घीयताको कुरामा म प्रवेश गर्छु। एउटा गरिब किसान रहेछ, त्यसको छोरोले विदेशमा गएर निकै पैसा कमाएछ।
आफूले सुख सहयोग गरो, पश्चिममा गएर पैसा कमाइसकेपछि बाबुलाई पनि एउटा गाडी त किनिदिनु पर्यो। धनी भइसकेको थियो छोरो, मर्सिडिज गाडी किन्दैछ किसान बाबुलाई। गाडी किनेर पठाइदियो। बाबुले गाडी हेरे, चमचमाउँदो गाडी खोले पनि सुमसुमे आए, अह बडा मजा आयो गाडी हेरेर, राखे आँगनमा निकै दिन। तर गाडी कसरी कुदाउने बुढालाई त थाहा छैन। बुढाले एक दिन गोरु नारेछन् र अनि गाउँभरि गाडी लिएर घुमाएछन्। गाडीमा चढेर गाडीमा भित्र पसे, गोरु अगाडि बाँधे, जुवामा यतापट्टि गाडीलाई तान्ने बनाए र तान्दै हिँडेछन्। तपाईँको यो उदाहरण के हो भने यो सङ्घीयता भनेको पश्चिमका धनाढ्यहरूले, जुन पश्चिमी राष्ट्रहरू छन्, विकसित राष्ट्रहरूमा सफल भयो, ती सफल भएका राष्ट्रहरूले विकासोन्मुख कन्ट्रीहरूमा जबरजस्ती लादिरहेको चिज हो यो। तपाईँ हेर्नुहोस्, अमेरिकामा सफल छ, क्यानाडामा सफल छ, अस्ट्रेलियामा सफल छ, जर्मनीमा पनि सफल छ, त्यहाँ सफल छ। तर तपाईँ जति पनि विकासोन्मुख कन्ट्रीमा हेर्नुहुन्छ त्यहाँ काहीँ पनि सफल छैन। त्यहाँ जातीय युद्ध छ, द्वन्द्व छ, आर्थिक अवस्था डामाडोल छ, त्यहाँ दिन पर दिन नराम्रो हुँदै गएको छ, देश टुक्रिएका छन्। यो उदाहरण किन मैले दिन खोजेको हो भने तपाईँले चलाउँछु, तपाईँसँग राम्रो चिज भएर हुँदैन। सङ्घीयता राम्रो परिकल्पना हो, यसलाई गाली गर्नै चाहिँ मिल्दैन। तर तपाईँको भावभूमिमा, तपाईँको भूगोलमा, तपाईँको समाजमा यो चिज उपयोगी छ कि छैन भन्ने कुरा त यो हामीले विचार गर्नुपर्छ, यसमा ध्यान दिनुपर्छ। तपाईँ हेर्दै जानुहुन्छ भने जति पनि विकासोन्मुख कन्ट्री छ, तपाईँले धेरै कुरा मिलाइएन भने, जस्तो युएसएसआरमा पनि पहिला थियो, सङ्घीयता नै थियो, त्यो देश तपाईँ हेर्नुहुन्छ टुक्रियो। युगोस्लाभिया पनि टुक्रियो, गृहयुद्ध भए कति तपाईँ रोमानियामा गृहयुद्ध, भयङ्कर गृहयुद्ध भएको थियो हैन। यस्तै तपाईँ सोमालिया, धेरै कन्ट्रीहरू छन् जो भनेर साध्यै छैन, ती कन्ट्रीहरू ध्वस्त भएका छन् जुन विकासोन्मुख थिए, जसले विकास गर्न सकेका थिएनन्, त्यहाँ त्यसलाई प्रयोग मात्र गरेका थिए विदेशीहरूले। विदेशीहरूले त्यहाँ आफ्नो हितको लागि प्रयोग गर्दाखेरि त्यो सङ्घीयतालाई प्रयोग गरेको कारणले तिनीहरू असफल भएका थिए र देश टुक्रिने अवस्थामा पुगेको थियो। अब यो भनिरहँदाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, नेपाल जस्तो देशमा, अरू देशमा असफल भएको कुनै पनि कुरा यसले के ल्याउनु पर्थ्यो त? नेपाल जस्तो देशमा यसले के गर्नु पर्थ्यो भन्दाखेरि पहिले मैले भने तपाईँका नेताहरू कस्ता छन्। यी नेताहरूले तपाईँ राष्ट्र स्टेट जब परिकल्पना गरिन्छ भने आधुनिक स्टेट भनेको एउटा मान्छेले आफ्नो सम्पत्ति र केही धनाढ्यहरूले आफ्नो सम्पत्ति सुरक्षाको लागि स्टेटको परिकल्पना गरेका थिए। स्टेट बनाउने र जनताहरूलाई काममा लाउने, तिनीहरूले मजदुरी गर्छन्, खेती गर्छन्, तिनीहरूकोबाट कर असुल्ने, आफू खाने, मोज मस्ती गर्ने र धनाढ्य बन्ने, जमिनदार आफ्नो जग्गा हो भन्ने, त्यहाँ काम गर्न दिने, यसरी स्टेटको परिकल्पना गर्ने। राजनीतिले स्टेट पनि आफ्नो स्वार्थको लागि डकैती गर्न, निमुखाहरूलाई लुट्नको लागि प्रयोग गरेको हो। अब स्टेटै जब लुट्नको लागि छ, अहिले तपाईँ देखिरहनु भएको छ भन्दाखेरि त होइन होला जस्तो लाग्छ। नेपाल स्टेटलाई हेर्नुहोस् तपाईँ, नेपाल स्टेट कुनै स्टेट यो जनताको हितको लागि बनेको जस्तो तपाईँलाई काहीँ कतैबाट लाग्छ? छैन, यो लुट्नको लागि हो। केही मानिसहरू पालै पिलो लुटिरहेका छन्, जनतालाई लुटिरहेका छन्। कर तपाईँ हेर्नुहोस्, यस्तो कर सिस्टम यो देशमा छ। अब तपाईँ विचार गर्नुहोस्, यिनै मान्छेहरू नेपालमा सङ्घीयताको परिकल्पना किन गरियो भन्ने कुरा आउँछ। पहिला यिनीहरूलाई, पहिला यिनै डकैत नेताहरू छन्, यिनै नेताहरूलाई आफ्ना कार्यकर्ताहरू अब के भन्ने भने म पनि प्रधानमन्त्री हुन्छु, नभए पार्टी फुटाउँछु, म पनि मन्त्री हुन्छु, मलाई पनि मन्त्री चाहियो भनेर कराउन थाले डकैत नेताका कार्यकर्ताहरू। अब तिनीहरूलाई पनि मन्त्री बन्ने व्यवस्था त मिलाउनु पर्यो। राज्यले के, यस्ता मान्छेहरूले, यस्तो राजनीतिले के गर्छ भने कि त स्टेट बनाउँछ, अर्को राज्य बनाइदिन्छ। प्रधानमन्त्री कसैलाई हुन मन लाग्यो उसले अर्को राज्य बनाउँछ। अब हो प्रधानमन्त्री हुन सकिएन भने मुख्यमन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो, अनि राज्य बनाउँछ, प्रदेश बनाउँछ। यहाँ पनि यही उद्देश्यले आफ्ना कार्यकर्ताहरूलाई म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि, तिनीहरूलाई पनि मन्त्री बनाउनको लागि यहाँ यो किसिमको प्रदेशको परिकल्पना गरियो। तपाईँ हेर्नुहोस्, यो कुनै पनि प्रदेशले नेपालमा भएको त्यो 8 जिल्ला, मधेस प्रदेश भनेको छ, त्यो 8 जिल्ला चलाउनलाई त्यहाँ 20वटा मन्त्री चाहिन्छन्। त्यो एउटा सिडिओले चलाउँछ त्यो 8वटै जिल्ला चलाउन सक्दैन। पहिला चलाएकै हो, एउटा अञ्चलाधीश भन्ने एउटा मान्छे राखिदिएको हुन्थ्यो, सबै चलाउँथ्यो, अहिले पनि चलाउँछ। तर के छ त्यहाँका अब मधेसवादी नेताहरूलाई के लाग्यो, मधेसवादी नेताहरूलाई र केही जाति जनजातिका नेताहरूलाई पनि के लाग्यो भने हामी प्रदेश बनायो भने चाहिँ हामी पनि मन्त्री हुन पाउँछौँ।
हामी पनि मुख्यमन्त्री हुन पाउँछौँ भन्ने लाग्यो, तर नेताहरूले पहिल्यै म्यानेज गरिसकेका थिए, तिमीहरू बन्नेवाला छैनौ। त्यो कारणले गर्दाखेरि यो किसिमको व्यवस्थापन गरेर एक किसिमले भन्ने हो भने नेपालीहरूलाई ढाँटेर यो सङ्घीयताको व्यवस्थापन गर्न खोजिएको छ। यस्तो किसिमको सङ्घीयता कसरी टिक्छ? एकचोटि परिकल्पना गरौँ। नेपालमा जुन इन्डिया तपाईँ हेर्नुहोस्, इन्डिया त्यत्रो इन्डिया छ, 543 जना सांसद छन् जम्मा। यहाँ नेपालमा किरासरी सांसद छन्, किरासरी मन्त्री छन्। अहिले हेर्नुहोस् नि, यस्तो देशमा यति धेरै मन्त्री, यो कुनै कुरा हो यो? त्यसकारण यो अफाप सिद्ध यसै पनि छ। तपाईँ 275 सांसदहरू त्यहाँ त्यो सदनमा बसेर के गरिरहेछन्, बिल कस्ता ल्याइरहेछन् हेरौँ न। त्यहाँ बिल यिनीहरूले ल्याएका बिल तपाईँ हेर्नुहोस्, यिनीहरूका विधेयकहरू हेर्नुहोस्, अनि देशभरिका सांसदहरू जोड्दाखेरि इन्डियाको भन्दा बढी हुन्छ। मन्त्री तपाईँ हेर्नुहोस्। यसरी यो देशमा आफ्ना कार्यकर्तालाई म्यानेज गर्नको लागि सांसदहरूलाई यो किरासरी मन्त्रीहरू, किरासरी सांसदहरू बनाएको कारणै यिनीहरूलाई व्यवस्थापन गर्नको लागि मात्र हो। यो सङ्घीयता गरेर यो देशको समृद्धि, यो देशको आर्थिक विकास गर्नलाई, यसको यहाँका जाति जनजातिहरूको पहिचान बढाउनको लागि, विश्वमा फैलाउनको लागि, यहाँका धर्म संस्कृतिहरूलाई विश्वमा चिनाउनको लागि यो कुनै पनि किसिमको सङ्घीयताको व्यवस्थापन गरिएको होइन। यो होइन भनेपछि यो के का लागि अब हामीलाई चाहिएको छ त? यत्रो खर्च गरेको छ। एडिबी विश्व ब्याङ्कबाट ऋण ल्याउँछन्, यता एडिबीबाट ऋण ल्याएर यहाँ प्रदेशमा र दुनियाँतिर कर्मचारीलाई तलब खुवाउनु परिरहेको छ। यो किसिमको अवस्थामा देश छ भनेपछि अब यो काम लाग्ने हो कि काम नलाग्ने हो भनेर मैले भन्नु पर्दैन, हरेक जनताहरूले आफैले भन्छन्। र यी नेताहरूलाई चाहिँ यो काम लाग्ने किन छ भने उनीहरूका कार्यकर्ताहरू म पनि प्रधानमन्त्री बन्छु भनेर जोरी खोज्न आउँदैनन्, आइहाल्यो भने त मुख्यमन्त्री बन्न त भन्ने ठाउँ यिनीहरूले राखेका छन्। त्यो कारणले हो। यदि यो तपाईँले साँच्ची नै यो सङ्घीयता यो देशमा इमान्दारिताका साथ सङ्घीयता ल्याइएको भए यो किसिमको जुन अहिले भूगोल विभाजन गरिएको छ यो किसिमले पनि हुँदैन थियो। हाम्रा पहिचानलाई विशेष जोरदार रूपमा अगाडि बढाइन्थ्यो होला। जस्तो तपाईँ एकचोटि हेर्नुहोस्, बागमतीमा तामाङ सालिङ र नेवा संस्कृतिहरूलाई विश्वव्यापी चिनाउनको लागि यो यहाँको प्रदेशलाई प्रयोग गरिएको भए हाम्रा यहाँका अहिले नेपालको कला संस्कृति भनेपछि यिनै जात्राहरू यिनै त चिनाउने हो। हामी पश्चिममा गयो भने थरुहटका तिनै थारूका कला संस्कृतिहरू त हामीले विश्वमा हाम्रो भनेर चिनाउने होला नि। ती चिजलाई चिनाउने, हाम्रा बुद्ध हाम्रा जनकहरूलाई चिनाउने, हाम्रा खोला हाम्रा हिमालहरूलाई चिनाउने यो पहिचान, हाम्रो जुन पहिचान छ त्यो पहिचानलाई विश्वव्यापी गर्ने उद्देश्यले पनि यो ल्याइएको हुन्थ्यो र तिनीहरूलाई त्यहाँ काममा लगाइएको हुन्थ्यो प्रदेशमा भने त्यो पनि सफल हुन्थ्यो होला। तर अहिलेको अवस्था यो जुन किसिमले अगाडि बढाइएको छ यो हुने सम्भावना र यो धेरै माथि जाने सम्भावना पनि छैन। र हाम्रो मैले भने सङ्घीयता हाम्रो समस्याग्रस्त छ, एकदमै समस्याग्रस्त सङ्घीयता छ। अब चित्रबहादुर दाई यसको जन्मकालदेखि नै यसलाई ठोकेको ठोकै हुन्छ, यो काम लाग्दैन है, तिमीहरूले जे गर्दैछौ यो काम लाग्ने गरिरहेका छैनौ भन्नुभयो। आज यहाँ आङ्काजीजी पनि आउने कुरा थियो, आङ्काजी पनि आएका भए यो किन चाहिन्छ भनेर तिनले पनि भन्थे, अनि चित्रबहादुर दाईले किन चाहिँदैन भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो, अलिक मजा आउँथ्यो भन्ने मलाई लागेको छ। तर खोइ के भयो, यहाँ आङ्काजीजी नआउने कुरा नआउने हो कि के भयो मैले बुझिनँ। यो अलि सबै कुराहरू सुन्न पाइएन, सुन्न पाउनुपर्छ, डिस्कोर्स हुनुपर्छ, किन चाहिन्छ किन चाहिँदैन यो आवश्यक छ। हामीले भोलि हटाउँदाखेरि आङ्काजीलाई हामीले आज यहाँ ल्याएर मनाउन सक्थ्यौँ कि सक्दैनौँ होला त? चित्रबहादुर दाईले आङ्काजीलाई चाहिँदैन भन्ने मनाएर पठाएको भए यो देशका जनताले चाहिँदैन थियो, भोलि नै फ्याँकिदिए हुन्छ, हामीले मिल्थ्यो। तर आङ्काजीलाई चाहिँ किन चाहिएको हो यो सङ्घीयता, अनि मधेस प्रदेशकालाई किन चाहिएको हो, यो त थाहा पाउनु पर्यो नि त हामीले, उनीहरूलाई किन चाहिएको रहेछ भनेर। एक थान मन्त्री बन्नको लागि मात्र चाहिएको हो कि अथवा हाम्रो पहिचान हुन्छ भनेर चाहिएको हो कि? पहिचानै बढाउनु छ भने शेर्पाको पहिचान यहाँको कुन चाहिँ सङ्घीयताले प्रतिनिधित्व गर्छ र बढेको छ, लिम्बुवान र खम्बुवानको कहाँ बढेको छ, हाम्रो किराँत संस्कृति यो कुन चाहिँ सङ्घीयताले बोकेर हिँड्छ, यहाँको हाम्रो तराईकै हाम्रो जाने हो भने तराईको कला संस्कृति, हाम्रा मैथिली भोजपुरी संस्कृतिहरू त्यो कुन चाहिँ संस्कृति बोकेर यो सङ्घीयताले विश्वव्यापी चिनाउन सक्छ? छैन नि त, कुनै पनि छैन। थरुहट चिनाउँछ त यहाँको सङ्घीयताले? चिनाउँदैन। त्यहाँ केही थान मन्त्रीहरू बन्ने र तिनीहरूले त्यहाँ लुट्ने। थारूको मन्त्री भयो भने त्यसले चाहिँ थारू लुट्दैन भन्ने त हुँदैन नि। डाका बाहुन भए पनि, डाका विश्वकर्मा भए पनि, डाका थारू भए पनि त्यसले डाका विश्वकर्मा छ भने विश्वकर्मालाई चाहिँ लुट्दैन भन्ने हुँदैन, लुट्छ डाकाले। डाकाको चरित्रै त्यही हो। यो देशका नेताको चरित्रै डकैती गर्ने छ। यिनीहरूले कोही आए पनि लुट्छन्, देशका जनता लुट्ने यिनीहरूको धर्म बनेको छ। यिनीहरू फटाहरूलाई बचाइरहेका छन्।
जो देश ब्रह्मलुट गरिरहेको छ तिनीहरूलाई बचाइरहेका छन्। यो अवस्था छ। अब विधेयक यिनीहरूले के गरेर पास गर्दैछन्? 5 वर्ष पछाडि कुनै पनि भ्रष्ट चोखिने, स्वत चोखिने, हामीले थाहा पाएनौँ कथम कदाचित भने त्यो भ्रष्ट जोगिने गरी विधेयक सदनमा छलफल गराइरहेका छन्। सदनमा छलफल गराउने भनेर उता राष्ट्रिय सभाबाट त पास गरिसकेका छन्। अब मलाई अचम्म लाग्छ, अचम्म ताजुब लाग्ने कुरा छ कि छैन यो एकचोटि विचार गरौँ। तपाईँ आज मात्र मेरो 82 वर्षको बुवाले मलाई बिहान फोन गर्नुभएको थियो, ए बाबु त्यो तिमीहरू त राजधानीमा छौ, अब त 5 वर्षमा भ्रष्टहरूलाई कुनै पनि भ्रष्टाचार गरो, डकैती गरो, देशमा लुटो भने त कुनै पनि कारबाही हुँदैन अरे, कुनै पनि कारबाही नगर्ने कानुन पास गर्न लागेका छन्, तिमीहरू राजधानीमा बसेर के हेरिरहेका छौ? त्यहाँभित्र पसेर त्यहाँ युवाहरूलाई लिएर गएर त्यो सदनभित्र पसेर ती जसले पास गरेका छन् ती सांसदहरूको सम्पूको हात चटचटी काट्न सक्दैनौ तिमीहरू, तिमीहरूको नसामा रगत बगेको छ कि पानी बगेको छ भनेर मेरो 82 वर्षको बुवा, 82 वर्षको बुवालाई आक्रोश आइसक्यो। युवाहरू सुतेका सुतेकै छन्, युवाहरू उठ्ने जमर्को गर्दैनन्, यस्तो फाटाफुट्टा कता कता उठिरहेको देखिन्छ। भनेपछि अब हामी त के छ भने डकैती गर्छन् यिनीहरूले, हामीलाई पहिल्यै थाहा छ, हामीलाई लुट्छन्, हामीलाई करको बोझ भयो। लुट्ने भनेको के हो? दुई किसिमको लुटाइ हुन्छ नि त, एउटा छुरी देखाएर सिधै लुट्ने, अर्को तपाईँलाई कर लगाइदिने, बोलिस् भने तँलाई ठोक्छु भनेर पुलिस प्रहरी अगाडि राखेर लुट्ने। तपाईँ एउटा 220-50 हजारको 1 लाखको मोटरसाइकल यहाँ 4 लाख तिर्नुहुन्छ भने त्यो लुटेको हो कि होइन? तपाईँ तेलमा कति तिर्नुहुन्छ? एउटा गाडी मैले किनेँ 16 लाख पर्दो रहेछ इन्डियामा, यहाँ मलाई 60 लाख लियो, त्यो के लुटेको होइन? सिधै लुटेको हो। त्यसकारण यिनै क्यामेराहरू तपाईँहरू अगाडि उभिराख्नु भएको छ, यी क्यामेराहरू यहाँ कति तिरिराख्नु भएको छ? भ्याट नतिरेको हो भने भ्याटको बिल नकाट्ने हो भने यतिमा दिन्छु भन्छ त्यहाँ बेच्नेले पनि, चोरेर ल्याउँछ कहाँबाट ल्याउँछ कसरी ल्याउँछ? अब हेर्नु है, अब यो भ्याट छल्ने किन आएको भन्दाखेरि यसरी नै यी देशका नेताहरूले लुटेका छन् भने हामी चाहिँ किन नलुट्ने भन्ने सबै यहाँको व्यापारीहरूलाई पनि परेको छ। त्यसकारण अहिले यी कुलमानलाई घेर्ने व्यापारीहरू किन घेरिरहेका छन् त भन्दाखेरि तिमीहरू नेताहरू लुट्ने, तिमीहरूलाई चन्दा पनि दिनुपर्ने चुनावमा, अनि मैले चाहिँ लुट्न नपाउने खान नपाउने भने तिमीहरूलाई चन्दा किन दिने भनेर यिनीहरू बिजुलीको पैसा तिरिरहेका छैनन्। जनताको पैसा चाहिँ तपाईँको एक दिन दुई दिन एक महिना ढिलो भयो भने काटिदिन्छ। अब यो अवस्था छ। त्यसकारण यसरी देशमा ब्रह्मलुट गर्ने यो सिस्टम जुन छ, यो सिस्टमले यहाँको कुनै पनि चिज, तपाईँ सङ्घीयता मात्र भन्दिनँ म, यिनीहरूले न्यायालय त खतम न्यायालय पनि त खतम पारिसकेका छन्। यिनीहरूले जे छुन्छन् त्यो अहिले बर्बाद हुन्छ। यो सिस्टमले, अहिलेका नेताहरूले, अहिलेका लिडरहरूले छोएको हरेक चिज असफल हुन्छ। त्यसकारण सङ्घीयता आफैमा अभाव सिद्ध होइन, यसलाई म्यानेज गर्न सक्नुपर्छ। यसलाई हाम्रो अर्थव्यवस्थाले धान्छ कि धान्दैन त्यो कुरामा विचार गरेर लागू गर्नुपर्छ र यो उत्पादक पनि हुनुपर्छ। एउटा प्रदेशलाई तपाईँ कुनै पनि अधिकार पनि दिनुहुन्न, अनि भोलि प्रदेशमा कम्पिटिसनको भाव ल्याएर त्यहाँ बजेट त्यहीँ जाने, त्यही किसिमले उनीहरूले स्वतन्त्र रूपमा काम गर्न सक्ने अवस्था पनि सिर्जना गरेको छैन। हात चाहिँ सधैँ बाँधेको बाँधै छ, सबै कुरा केन्द्रमा राखेको छ। यहाँ अब हामीले अलिकति स्थिरता पनि आउँछ भने हो नि त, सङ्घीयता आउँदाखेरि अलिकति स्थिरता आउँछ अनि मिलेर गर्न सकिन्छ। स्थिरता आयो त यहाँ प्रचण्ड देउबा र ओलीले आँखा झिम्काउँदाखेरि उहाँको सरकार ढलिसक्छ। एउटा घरि कोसँग मिल्छ, घरि कोसँग मिल्छ। तपाईँले देख्नुभयो पूर्वमा कोशी प्रदेशको हालत देख्नुभयो। भनेपछि स्थिरता त यहाँ जस्ता छन्, तपाईँ अगाडि माथि टाउकोमा गजुरै चाहिँ नि डाकाहरू बसेका छन् गजुरमा भने तपाईँ तल भुइँमा म मिलाउँछु भनेर हुन्छ? हुँदैन, मिल्दैन। त्यस कारण पहिला माथि मिलाउन जरुरी छ। माथि मिल्यो भने अनि मात्र तल मिल्दै जाने हो। तपाईँ तल चाहिँ सबै मिलाउँछु भनेर आफ्ना कार्यकर्ता भर्ती गर्ने अनि माथि कहाँबाट मिल्छ? यहाँ यिनीहरूको क्यारेक्टर त यही हो, यिनीहरू त लुट्नु छ, आफ्नो मान्छेहरूलाई बचाउनु छ, बचाउनुको लागि यो भ्रष्टाचार रोक्नको लागि 5 वर्ष पछाडि भनेर विधेयक ल्याउनु छ यिनीहरूलाई। यिनीहरू त जसरी हुन्छ आफू बाँच्ने र लुट्ने व्यवस्था पनि यिनीहरूलाई डर पनि छ। 84मा केही होला, कोही नयाँ मान्छे आउला, त्यसले हामी माथि कडाका साथ कानुनी बजेर चलाउला कि भन्ने पनि डर छ यिनीहरूलाई, र त्यस्तो कानुन बनाउला कि भन्ने। त्यसैले पनि यिनीहरू हतार हतार यो 5 वर्ष र यो 5 वर्षको विरुद्धमा अब हामी सबै मैदानमा उत्रिन पनि जरुरी छ। 5 वर्षमा भ्रष्टाचारहरूलाई चोख्याउने जुन नियत केपी ओली सरकारकै पालामा पहिला यो विधेयक आएको थियो राष्ट्रिय सभामा, अहिले पास भइसकेको छ। अहिले केपी ओलीकै सरकार दुई तिहाई आउँदाखेरि फेरि सुरु भएको छ। भनेपछि केपी ओली किन म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अनि संरक्षण चाहिँ किन गर्नुपर्ने? केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु, तपाईँ यी भ्रष्टहरूलाई किन संरक्षण गर्न खोजिराख्नु भएको छ? तपाईँलाई त्यो पुरानो जुन विधेयक छ त्यसमा यो 5 वर्ष नराख्दाखेरि के बिग्रेको थियो र अहिले 5 वर्ष राखेर के हुन्छ? सधैँ चलाउन नपाउने मुद्दा चलाउन, मुद्दा कुनै पनि भ्रष्टलाई, कुनै पनि अपराधीलाई, कोही पनि त्यस्तो बदमासी देश लुट्ने मान्छेलाई त्यो मरेको छ भने त्यसलाई चिहानबाट निकालेर पनि त्यसलाई कारवाही गर्नुपर्छ।
त्यसलाई झुन्ड्याउनुपर्छ भन्ने धेरैको माग छ। नझुन्ड्याए पनि त्यसका सन्तानहरूलाई थाहा हुनुपर्छ। त्यसले लुटेको कारणले, त्यसले मर्नुभन्दा अगाडि लुटेको कारणले अहिले हामीले सुविधा भोग गर्न पाएका छैनौँ। यो कुरा बुझ्नु बिर्सनु हुँदैन हामीले। त्यसले नलुट्यो, त्यसले लुटेको कारणले त्यसका छोराहरू फेरि माथि राम्रो ठाउँमा पुगे। त्यसले लुटेर जुन आफ्ना परिवारलाई पोस्यो, त्यो पोसेको कारणले त्यसको परिवार चाहिँ माथिल्लो स्तरमा पुगिरह्यो, हामी सधैँ तल पऱ्यौँ। किन? त्यसले लुटेको कारणले, ती लुटेराहरूको कारणले। आज लुट्नेहरूको कारणले भोलि हाम्रा जुन सन्तानहरू छन् तिनीहरू पछि पर्छन् र यी लुटेराहरूको अगाडि लाग्छन्, यिनीहरू नै फेरि राज्य सत्तामा हुन्छ। त्यसकारण लुटेराहरूप्रति कोही युवाहरूले पनि नरम हुनु हुँदैन। हामी चाँडै नै अब आन्दोलनको सुरुवात युवाहरूलाई मैदानमा उत्रिन पनि आह्वान गर्छौँ। यो बिहिबार हामी यही बिहिबार माइतीघर मण्डलाबाट हामी प्ले कार्ड लिएर सदन बानेश्वर पुग्ने भनेका छौँ। अब यसमा संलग्न हुनको लागि पनि म सबै युवाहरूलाई अनुरोध गर्छु र हामी अहिले पनि जुटेनौँ। हामी यो छरिएर रहेका शक्तिहरू जति पनि छन्, छरिएर रहेको यो आन्दोलित विचार छ, अहिले विचार छ, आन्दोलन छ भित्र मनमा, तर यो छरिएर रहेको छ, यो एकमुष्ट एकीकृत हुन सकेको छैन। यसलाई एकीकृत गर्नु आजको आवश्यकता छ। यो एकीकृत गर्नको लागि हामीले पहल गरौँ, अगाडि बढौँ र मलाई विश्वास छ भोलिको दिन उज्जवल हुनेछ र यी भ्रष्टहरूलाई त हामी तह लाउनेछौँ। एक दिन त यिनीहरूले तह लाग्नै पर्छ। यिनीहरूलाई हामी वास्तवमा यिनीहरूलाई साइजमा ल्याउनको लागि यो देशका युवाहरूले सक्छन् भन्ने पनि मलाई विश्वास छ। अब प्रदेशलाई अधिकार सम्पन्न बनाएको छैन, ऋण ल्याएर प्रदेश चलाएको छ, आफ्ना कार्यकर्ता भर्ती गरेको छ, पहिचानका कुनै कुराहरू छैनन् भनेपछि अब कुनै पनि आधारमा यसलाई परिष्कृत नगरिकन पुनर्संरचना, मैले चाहिँ यसलाई पुरै खारेज भन्दा पनि अब खारेज गर्दाखेरि फेरि आन्दोलन, फेरि विग्रह, फेरि देशमा एक किसिमको द्वन्द्व सिर्जना हुन्छ। यो पनि हामीलाई थाहा छ, किनभने एक किसिमले भरेको छ, यहाँ केही मानिसहरूमा सङ्घीयता जरुरी छ भनेर भरेको छ र यो प्लानिङ छ भोलि फ्युचरमा यो सङ्घीयतालाई प्रयोग गरेर यो देशलाई टुक्र्याउने प्लानिङ पनि छ यहाँ। त्यो भित्री प्लानिङ अहिले बाहिर आइसकेको छैन। त्यसकारणले त्यसलाई पनि समन गर्ने गरी हामीले अहिलेदेखि नै यसलाई पुनर्संरचित गर्दै परिष्कृत गर्दै अगाडि बढ्न जरुरी छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार, धन्यवाद।
त्यो जबरजस्ती चाहिँ एउटा सङ्घीय प्रणाली चाहिँ बोक्दाखेरि आज नेपालको जुन अवस्था छ नि, यो किन यस्तो भएको भनेर भन्दाखेरि नेपालले सङ्घीय प्रणाली धान्नै सक्दैन, सम्भवै छैन। यो एउटा प्रणाली हो। राष्ट्रसङ्घमा 193 देश छन् राष्ट्रसङ्घकोमा, र यो संसारमा 230वटा देश छन् भनिन्छ। त्यो 230वटा देशमध्ये अहिलेसम्म 29 देशले मात्रै सङ्घीय प्रणालीमा गएका छन्। र चाहिँ त्यो सङ्घीय प्रणालीमा जान पर्ने पनि विशेष कारणहरू छन्। छरिएर रहेका देशहरूलाई, छरिएर रहेका राज्यहरूलाई चाहिँ एक ठाउँ बनाउन सङ्घीय प्रणाली लागू भयो अमेरिकामा। अलग अलग भएका राज्यहरूलाई एक ठाउँ बनाउन सङ्घीयता, त्यो काम त पृथ्वीनारायण शाहले गरे नि त। नेपालमा 2200 2400 राज्यहरू थिए, ती छरिएर रहेका राज्यलाई त एक ठाउँ बनाए त सङ्घीय प्रणालीमा नगइकन। त्यसो हुनाले हाम्रो चाहिँ यो देशमा सङ्घीय प्रणाली ल्याउनुको कुनै औचित्य नै छैन, थिएन। त्यसो भएर 2 वर्ष लेख्न पर्ने संविधानलाई चाहिँ 8 वर्ष लाग्यो हेर्नुहोस्, त्यति ठुलो चाहिँ धनराशि चाहिँ खर्च भयो। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले यो मुलुकमा चाहिँ सङ्घीय प्रणाली हुनै सक्दैन, सम्भवै छैन। अब अहिले नै हेर्नु न, यहाँ यो नेपाललाई सङ्घीय प्रणाली बोकाउनु अर्थ के हो भने एउटा पक्षको चाहना काँकर भिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई, समथर भूभागलाई हिमाल र पहाडबाट अलग गर्ने योजना, त्यस कारणले सङ्घीयता ल्याइयो। काँकर भिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई, मैदानी भूभागलाई अलग गर्ने र त्यसलाई चाहिँ एक मधेस एक प्रदेश बनाइयो। अझ अर्को तपाईँलाई चासो लाग्ने कुरा के हो भने यो नेपाललाई सङ्घीय प्रणालीमा लाने कि नलाने भन्ने कुरा त तपाईँको चाहिँ संविधान सभाको अधिकार हो नि त। संविधान सभाको चुनाव नहुँदै 47 सालको संविधान तपाईँको चाहिँ नि ऊ भइसकेपछि अन्तरिम संविधानमै घुसाए नेपाललाई सङ्घीय प्रणालीमा लानुपर्छ, तराईलाई एक मधेस एक प्रदेश गराउनुपर्छ अन्तरिम संविधानमा। त्यसले के बुझ्नुहुन्छ तपाईँहरू? नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा लाने भन्ने त संविधान सभाको अधिकार हो नि। संविधान सभाले त्यो मान्दैन भनेर चलाखी गरे पहिले। नेपाललाई सङ्घीय प्रणालीमा लाने कि नलाने भन्ने कुरा त संविधान सभाको अधिकार हो नि। संविधान सभाले त्यो मान्दैन भनेरै अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने अनि एक मधेस एक प्रदेश बनाउने अन्तरिम संविधानमा राखेको कुरा ल हेर्नुहोस्। त्यस कारणले 2 वर्ष बन्न पर्ने संविधान त्यति दुईटा दुईटा चाहिँ संविधान सभा बनाउनु पर्यो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले त्यति बेलैदेखि यो नेपालको जुन एउटा केन्द्रीकृत एकात्मक चाहिँ केन्द्रीकृत भ्रष्ट शासन छ त्यसलाई विकेन्द्रीकरण गरौँ र चाहिँ स्थानीय तहलाई चाहिँ आर्थिक रूपले राजनीतिक रूपले सबै रूपले त्यसलाई बलियो बनाऊ र यो केन्द्रीकृत चाहिँ जुन एकात्मक प्रणाली छ त्यसलाई सङ्घात्मकमा लाने होइन, केन्द्रको जुन शासन छ त्यसलाई चाहिँ स्थानीय तहलाई चाहिँ बलियो बनाउनुपर्छ, उसलाई आर्थिक रूपले राजनीतिक रूपले त्यसलाई बलियो बनाउनुपर्छ भन्ने हाम्रो सुरुदेखि नै माग हो। हेर्नुहोस्, एकात्मक प्रणालीमा पनि प्रदेश बन्न सक्छ, तर अहिले जस्तो जुन प्रदेश बनेको छ नि 7वटा प्रदेश, त्यसको आय स्रोत केही छैन, आय स्रोत केही छैन। त्यसलाई धान्नको लागि चाहिँ यहीँ माथिबाटै हो कर पैसा पठाउने, पैसा पठाउनु पर्छ। हेर्नुहोस्, त्यस कारणले सबभन्दा अहिले सङ्कट के परेको छ भने सबै विकास निर्माण रोकेर पनि प्रदेशलाई चाहिँ पाल्नु परेको छ केन्द्रले। नेपाली जनताको पसिना छुट्याएर ल भन्नुहोस्, 2 नम्बर प्रदेशमा 8वटा जिल्ला भए, त्यो 8वटा जिल्लामा त्यहाँ केही दिन पहिले त्यहाँ मन्त्रीमण्डल गठन भयो 20 जनाको। ल भन्नुहोस्, एउटा सिडिओ र एउटा चाहिँ अदालतले काम चल्ने ठाउँमा 20 जना त मन्त्री भए चाहिँ 2 नम्बर प्रदेशमा भने त्यहाँको त्यो 2 नम्बर प्रदेशको आम्दानी के हो? ती 20-20 जना चाहिँ मन्त्रीलाई पाल्ने औकात चाहिँ 2 नम्बर प्रदेश के हुन्छ? यसले पनि के बुझिन्छ भनेर भन्दाखेरि अब चाहिँ सबभन्दा यहाँ घाँडो भएको चाहिँ प्रदेशै हो। प्रदेशलाई तपाईँ चाहिँ चलाउनको लागि एक वर्ष 4 खरब रुपियाँ चाहिन्छ। उनीहरूको त्यहाँको आय स्रोत भनेको कृषिबाट हुने आयतमा त उनीहरूले अलिकति त्यही पाउने हुन्, नभए चाहिँ सबै केन्द्रले गर्छ त्यहाँ चाहिँ आम्दानीको सबै त्यहाँ चाहिँ हस्तक्षेप सबै। भनेपछि अहिले चाहिँ यो पुस के अरे असार 17 गते अब ओलीजी र शेरबहादुरजीको जुन चाहिँ एउटा सरकार बनेको छ, उहाँहरूले एउटा कुरा गर्नुभएको छ यो संविधानलाई संशोधन गर्ने भनेर। अरू कुरा संशोधन योग्य त्यहाँ छैन, आवश्यक छैन, संशोधनै गर्नुपर्छ। मैले संशोधनै बोलेँ त, संशोधनै गर्ने हो भने प्रदेशलाई खारेज गर्ने हो। यो संविधानलाई चाहिँ संशोधन गर्ने हो भने प्रदेशलाई खारेज गर्नुपर्छ भनेको छु मैले। हेर्नुहोस्, त्यस कारणले अरू यो चाहिँ समानुपातिक समावेशी जुन सिद्धान्त छ त्यो समानुपातिकमा के छ, समावेशीमा के छ भनेर भन्दाखेरि चाहिँ त्यो समानुपातिक समावेशी राखेको त तपाईँको चाहिँ चुनाव लड्न नसक्ने पिछडिएका चाहिँ जातिहरू, दलित जातिहरू अनि चाहिँ संसदमा अथवा सरकारमा ल्याउनै पर्ने विज्ञहरू जो चुनाव लड्दैनन् तर उनलाई चाहिँ ल्याउन पर्ने आवश्यकता राज्य सञ्चालनको लागि, त्यस्ता मान्छेलाई चाहिँ त्यहाँ समानुपातिक समावेश बनाएको। यहाँ त के गर्यो भने समानुपातिकमा चाहिँ आफ्ना नातापाता करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्न सक्नेलाई पनि त्यो समानुपातिक चाहिँ त्यो कसैसँग पैसा लिएर र आफ्ना नजिकका मान्छेलाई समानुपातिकमा लिएर समानुपातिक समावेशीको चाहिँ अत्यन्त चाहिँ दुरुपयोग भएको छ। र त्यो दुरुपयोग रोक्न पो पर्छ र तपाईँ चाहिँ समानुपातिक समावेशी चाहिँ बदल्न चाहिँ मिल्दैन। त्यसो हुनाले नेपालको चाहिँ स्थिति के हो भने सङ्घात्मक चाहिँ यसको अवस्थै होइन, यो एकात्मक हो। मैले केही नोट गरेर ल्याएको छु, मैले यहाँ तपाईँहरूलाई म अब चाहिँ पढेर सुनाउँछु। संयुक्त राष्ट्रसङ्घ विश्वका 193वटा मुलुक सहभागी हुन्। विभिन्न स्रोतबाट प्राप्त जानकारी अनुसार सङ्घीय मुलुकको सङ्ख्या कसैले 25 त कसैले 27, 29 बताएका छन्। 29 नै ठिक हो। यसरी हेर्ने हो भने विश्वका 25, 27, 29 बाहेक सबै मुलुकहरू एकात्मक प्रणाली अपनाएका छन्। विश्वमा 230वटा देश छन्। 230वटा देशमा 29वटा देशमा सङ्घात्मक प्रणालीमा गएका छन्। अब त्यो चाहिँ 30वटा कटाएर 200 चाहिँ अब 193 देशमा नै 230 देशमा 29वटा कटाएपछि चाहिँ संसारमा धेरै देश कहाँ रहेछन्? एकात्मक प्रणालीमा रहेछन्। त्यो एकात्मक प्रणालीमा सङ्घात्मक प्रणालीमा जानुपर्ने के हो भने छरिएर रहेका राज्यहरूलाई एक ठाउँ ल्याउनको लागि सङ्घात्मक प्रणाली हो। यहाँ त छरिएका राज्यलाई एक ठाउँ ल्याएपछि तिनलाई टुक्र्याएर सङ्घमा लैजाने, प्रदेश बनाएर। त्यस कारणले यो सङ्घीयता यो हुँदैन, प्रदेश खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। 63 साल चैत्र 10 गते अन्तरिम संविधानको दोस्रो संशोधनद्वारा सङ्घीयतालाई संविधानमा लाद्ने काम भएदेखि नै राष्ट्रिय जनमोर्चा यसको विपक्षमा दृढता उभिँदै आएको छ। नेपालको राजनीतिक आन्दोलनमा सङ्घीयताको माग कहिल्यै पनि उठेको थिएन। 7 साल पहिले राणाका विरुद्धमा 7 सालपछि पनि कैयौँ नेपाली जनताले लडाइँ गरे, लडे, तर त्यो सङ्घर्षमा, त्यो आन्दोलनमा ल सङ्घीयता चाहिन्छ नेपाललाई भनेर न त बिपीले भने, न गणेशमानले भने, न पुष्पलाल तुलसीलालले भने, न मनमोहनहरूले भने, उनीहरू जो चाहिँ लडे लोकतन्त्रको लागि, गणतन्त्रको लागि ल सङ्घीयता चाहियो कहिले पनि भनेनन्। सङ्घीयता कथेर ल्याए भनेर भन्दाखेरि जुन बेला तपाईँ चाहिँ 46 सालपछि संविधान सभाको चाहिँ माग नेपाली जनताले गरेपछि त्यो संविधान सभाको माध्यमबाट नेपाललाई सङ्घीय प्रणालीमा फसाउने काम भएको छ। नेपालको राजनीतिक आन्दोलनमा सङ्घीयताको माग कहिले पनि उठेको थिएन। 63 सालमा भारतको निश्चित रणनीति अन्तर्गत नेपालमा सङ्घीयता लाद्ने काम भएको हो। जन्मको आधारमा गैर नेपालीलाई नागरिकता दिने कानुन तथा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको माग पुरा भएपछि सङ्घीयताको मुद्दा अगाडि बढाइएको हो। म आफै उपप्रधानमन्त्री हुँदाखेरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने प्रस्ताव आयो सरकारमा। हेर्नुहोस्, संविधानमा भूगोल र जनसङ्ख्यालाई चाहिँ आधार बनाउनुपर्छ भन्ने चाहिँ स्पष्ट। तपाईँले नयाँ संविधान पढ्नुभयो भने निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्दा जनसङ्ख्या, भूगोल र जनसङ्ख्या भनेको छ। पहिला भूगोल र भनेको छ, पछि के आयो त्यहाँ भन्नु भने जनसङ्ख्याको आधारमा आयो, भूगोललाई मतलबै राखिएन। पहाडका मान्छे जति सबै तराईमा, प्राय काठमाडौँका मान्छे तराईमा, जनसङ्ख्याको ठुलो चाप चाहिँ समथर भागमा तराईमा, अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेपछि त्यो पारित गर्ने बेलामा चाहिँ ठुलो सङ्घर्ष भयो संसदभित्र। 41जना चाहिँ मन्त्रीमण्डलको सङ्ख्यामा 40जना चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्छ भन्ने, म आफू एक्लै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्छ भन्ने संविधानमा छ, त्यही अनुसार हुनुपर्छ भनेपछि ठुलो त्यहाँ हङ्गामा भयो र आखिर पास गरेरै छोडे। हेर्नुहोस्, संविधानमा चाहिँ भूगोलको आधारमा जनसङ्ख्या चाहिँ निर्धारण गर्ने भन्ने छ, निर्वाचन क्षेत्र बनाउने भन्ने छ। त्यहाँ के गरे, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेर पास गरे। हेर्नुहोस्, त्यस कारण तपाईँहरू यसो स्पष्ट कति कति षड्यन्त्र छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेपछि त भूगोलको आधारमा भन्ने संविधानमा छ, त्यसको मतलबै राखेनन्। हेर्नुहोस्, जनसङ्ख्याको आधारमा बनाएर तपाईँ चाहिँ समथर भागमा चाहिँ जो ठुलो जनसङ्ख्या छ त्यसको आधारमा चाहिँ निर्वाचन क्षेत्र बनाएपछि त म चाहिँ ठुल्ठुलो भूगोल भएको ठाउँमा त त्यो तिनवटा सांसद आउने ठाउँमा दुईवटा बनाइदिएँ, दुईवटा आउने ठाउँमा एउटा बनाइदिएँ। पहाडतिर तराईतिर त म समथर भागमा चाहिँ धेरै ठुलो चाहिँ सांसदहरूको सङ्ख्या बढाएँ। त्यसका भित्र पनि ठुलो रहस्य छ, म पछि भन्नुला। जन्मको आधारमा गएर नेपालीले चाहिँ वंशजको नागरिकता दिने नियम बनाइसकेपछि बल्ल यसलाई चाहिँ सङ्घमा लगे। हेर्नुहोस्, जसरी सङ्घीयताको आडमा भारतबाट पाकिस्तान टुक्र्याउने कार्य भयो, ठिक त्यसै गरी नेपाललाई टुक्र्याउने उद्देश्य रहेको देखिन्छ। फेडरेसन भन्ने शब्द लेटिन भाषाको फेडसबाट भएको हो, जसको अर्थ सन्धि, ट्रिटी तथा कन्भर्सेसन सम्झौता विभिन्न राष्ट्रहरू एक आपसमा मिलेर सङ्घीय प्रणाली मार्फत एकीकरण हुनु हो। त्यसरी सन्धि वा सम्झौताद्वारा एकीकरण भएका मुलुक भविष्यमा गएर सन्धि वा सम्झौता तोडेर अलग पनि हुन सक्छन्। त्यो स्थिति नआओस् भन्नका लागि नै सङ्घीय प्रणाली अपनाएका अमेरिका, भारत लगायत अधिकांश मुलुकहरूले आफ्नो संविधानमा सङ्घीयता शब्दावलीको प्रयोग गरेका छैनन्। यो शब्दावलीले एकीकरणका साथै विखण्डनको अर्थ पनि सँगै बनेको हुन्छ। अमेरिका युनाइटेड भारत युनियन शब्दको प्रयोग गर्छ। सङ्घमा भएको अमेरिका भारतले आफ्नो संविधानमा सङ्घीयता लेखेकै छैनन्। ल हेर्नुहोस्, जो सङ्घमा गए नि ठुला ठुला राष्ट्रहरू, उनीहरूले आफ्नो संविधानमा सङ्घीय शब्दै राखेका छैनन्। सङ्घीयताको शाब्दिक अर्थ धेरै नै गम्भीर प्रकारको अर्थ राख्दछ। त्यसैले सङ्घीय शासनमा गएका अधिकांश मुलुकले पनि आफ्नो संविधानमा नेपालको जस्तो सङ्घीय शासन प्रणाली उल्लेख गरेका छैनन्। सङ्घीय शासनको झन्डै 900 वर्षको इतिहास छ। विश्वमा सङ्घीय शासनमा गएका मुलुकहरूको अनुभवलाई हेर्दा तीनवटा आधारमा मात्र कुनै मुलुक सङ्घीयतामा प्रवेश गरेको पाइन्छ। ती आधार नहुँदा सङ्घीयताबाट एकात्मकमा फर्केका टुक्रिएका अनुभवहरू पनि पाइन्छन्। सामान्यतया निम्न तीनवटा आधारमा मुलुकहरू सङ्घीयतामा गएको पाइन्छ। छरिएर रहेका राज्यलाई एउटामा ल्याई बलियो राष्ट्र निर्माण गर्ने उद्देश्यबाट सङ्घीयताबाट गएका मुलुकहरू America, Switzerland, Australia, Germany, Malaysia, Russia. यिनीहरू अलग अलग चाहिँ जुन राज्यहरू थिए तिनलाई एक ठाउँ ल्याउनको लागि सङ्घमा जानु पर्यो। त्यो काम त पृथ्वीनारायण शाहले उहिले गरे नेपालमा त। तपाईँहरूले किन सङ्घीयतामा जान किन जाने गर्छन् भन्ने कुरा बुझ्नलाई चाहिँ छरिएर रहेका राज्यहरूलाई एक ठाउँ गराउनको लागि अमेरिका, स्विजरल्यान्ड लगायतका विभिन्न देशहरू छरिएर, यहाँ त पृथ्वीनारायण शाहकै पालामा चाहिँ छरिएर रहेका राज्य एकीकरण भयो, त्यही पनि सङ्घमा लगे। छुट्टिन खोजेका राज्यलाई एकतामा बाँध्ने उद्देश्य क्यानाडा, ब्राजिल र नाइजेरिया। उपनिवेशबाट मुक्त तथा स्वतन्त्र हुन सङ्घर्ष गरेका मुलुकहरू अर्जेन्टाइना, अस्ट्रिया र भारत। विश्वका विभिन्न मुलुकहरू जुन आधारमा सङ्घीयतामा गएका छन् त्यस्तो कुनै आधार नेपालको हकमा विद्यमान छैन। अहिलेसम्म संसारमा जुन देशहरू सङ्घीय प्रणालीमा जुन कारणले गएका छन्, जुन आधारमा गएका छन्, नेपालमा त्यसको कारण पनि छैन, आधार पनि छैन। विक्रमसम्म 1825मा आधुनिक नेपालको निर्माण भएपछि छरिएर रहेका 2200-2400 राज्यलाई एकीकरण गरेर नेपालको एकीकरण भइसकेको छ। नेपाल कहिले पनि कसैको उपनिवेश भएन। नेपालमा कुनै भूभाग छुटिन खोजेको अवस्था पनि छैन। यो स्थितिमा सङ्घीयतामा जाने नेपालमा कुनै पूर्वाधार नै देखा पर्दैन। त्यसैले नेपाल राज्यको प्रकृति एकात्मक प्रकारको नै छ। एकात्मक भन्नुको तात्पर्य शक्तिको विकेन्द्रीकरण होइन। एकात्मक राज्यलाई लोकतान्त्रिक प्रजातान्त्रिक विधिद्वारा विकेन्द्रीकरण गरेर शासन सञ्चालन गर्नु हो। ऐतिहासिक, राजनीतिक, सांस्कृतिक, धार्मिक, भाषिक, भौगोलिक आधार नभई एकात्मकबाट सङ्घीयतामा गएका मुलुकहरू पुनः एकात्मकमा फिर्ता भएका छन्। एकात्मक फिर्ता भएका मुलुकहरू सुरक्षित तथा एकीकृत रूपमा आफ्नो अस्तित्व कायम राख्न सफल भएका छन् भने आधारै नभइकन सङ्घीयता बोकिरहेका मुलुकहरू टुक्रिन पनि पाइन्छ। इन्डोनेसिया सन् 1949मा सङ्घीय प्रणालीमा गयो, तर एकात्मकबाट सङ्घीयतामा जाने कुनै कारण वा आधार विद्यमान नरहेको हुनाले एक वर्ष नबित्दै 1950मा सङ्घीयताबाट एकात्मकमा फर्कनु पर्यो। त्यस्तै युगान्डा एकात्मकबाट 1962मा सङ्घीयतामा गयो, तर सङ्घीयतामा जाने आधारहरू विद्यमान नरहेको हुनाले 5 वर्षपछि फेरि एकात्मकमा फर्कियो युगान्डा। क्यामरुन, कोलम्बिया जस्ता मुलुक सङ्घीयतामा गएर पनि सङ्घीयतामा जाने उपयुक्त आधार नभएका कारण पुनः एकात्मकमा फर्कनु पर्यो। नेपाल एकात्मकबाट सङ्घीयतामा जाने कुनै पनि आधार विद्यमान छैन। विदेशीहरूको स्वार्थका कारण नै नेपालमा सङ्घीयता लाद्ने काम भएको हो। सङ्घीयतामा जाने आधार नभएको हुनाले नेपालमा सङ्घीयता टिक्दै टिक्दैन भनेर हामीले लगातार भनिरहेका छौँ। हामीले यो दाबी यत्तिकै गरेका छैनौँ। सङ्घीयताको विश्व इतिहास र नेपालको सम्पूर्ण पक्षको अध्ययन गरेर नै भनेका छौँ। सङ्घीयताको छोटो प्रयोगबाट पनि सङ्घीयता नेपालको घाँडो साबित भइसकेको छ। यसको खारेजीको विकल्प छैन। नेपाल सङ्घीयतामा जाने कुनै पनि प्रकारको आधार देखिँदैन। भूगोल, जनसङ्ख्या, भाषा, जाति, आर्थिक इकाइ, सांस्कृतिक विविधता कुनै पनि दृष्टिकोणले नेपालमा बेग्ला बेग्लै प्रवेश पाउन सक्ने अवस्था छैन। जहाँसम्म जातीय सङ्घीयताको सवाल छ, नेपाल जातीय रूपमा अल्पसङ्ख्यकहरूको मुलुक हो। यहाँ कुनै पनि जाति बहुमतमा छैनन्। नेपाललाई जातीय सङ्घीयता लैजान पश्चिमी रणनीति काम गरेको छ, पश्चिमा रणनीति काम गरेको छ। यद्यपि उनीहरूले त्यो काममा आफूलाई कम्युनिस्ट भन्ने माओवादीहरूलाई प्रयोग गर्न सफल भएको थियो। हिमाल र पहाड अलग गरेर सिङ्गो तराईलाई मिलाएर एक मधेस प्रदेश बनाउने र त्यसलाई आत्मनिर्णयको अधिकार दिने उद्देश्यका साथ दुई राष्ट्रको अवधारणा भारतको डिजाइन हो। नेपाल दुई राष्ट्र नभएर एउटै राष्ट्रको रूपमा विकास गरिरहेको स्थिति हो। नेपालमा सङ्घीयता एक्लै नआएर आफूसँगै जातिवाद, क्षेत्रीयतावाद पनि सँगसँगै ल्याइएको छ। त्यसैले त्यो खतरनाक छ। दोस्रो पटक भएको संविधान सभाको निर्वाचनले जातिवाद तथा क्षेत्रीयतावादलाई परास्त गरे पनि मुलुकलाई जातीय तथा क्षेत्रीय संहितामा लैजान देशी विदेशी शक्तिहरूले विभिन्न षड्यन्त्र गरिरहेका छन्। नेपालमा जातीय सङ्घीयता स्थापना गर्न पश्चिमा शक्तिहरूले तथा क्षेत्रीय सङ्घीयता लागू गर्न भारतले अरबौँ रुपियाँ रकम लगानी गरेको छ। त्यसका पछाडि उनीहरूको रणनीतिक स्वार्थले काम गरेको छ। सङ्घीय प्रणालीमा गएका मुलुकहरू आकार, प्रकार, जनसङ्ख्या र शासन प्रणालीमा बीच कुनै एकरूपता पाइँदैन। गणतन्त्रात्मकदेखि लिएर निरङ्कुश राजतन्त्र भएका मुलुकहरू समेत आफआफ्नो विशेषता अनुरूप सङ्घीय शासन प्रणाली अपनाएका छन्। झन्डै 7वटा मुलुकलाई सङ्घीयतामा लैजान अमेरिकाले विभिन्न किसिमले दबाब दिइरहेको छ। ती मुलुक हुन् Libya, Myanmar, Philippines, Sri Lanka, Syria, बेलायत, यमन। यसको भनाइको मतलब के हो भन्दाखेरि चाहिँ कुनै देश सङ्घीय प्रणालीमा जान उपयुक्त छैन भने त्यो जबरजस्ती लगेर उनी टिक्दैन। नेपाल अहिले त्यही भएको छ। 7 ठाउँ चाहिँ मुख्यमन्त्री छन्, 7 ठाउँमा सांसदहरू छन् र अब त्यहाँ चाहिँ ती चाहिँ त्यो प्रदेशहरू स्वतन्त्र छैनन्। त्यो सिंहदरबारमा जे हुन्छ सिंहदरबारले जसलाई मुख्यमन्त्री बनाउने उही हुने भए त्यो विकेन्द्रीकरणको सिद्धान्त लागू भयो होइन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै सङ्घीय प्रणाली यो मुलुकलाई उपयुक्त छैन, यो चाहिँ यो जातीय द्वन्द्व बढाउन, भाषिक द्वन्द्व बढाउन, क्षेत्रीय द्वन्द्व बढाउन ल्याइएको यो खेल हो। यो खेल चाहिँ अन्त्य हुनुपर्छ। नेपाल एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन भनेर जुन कुराहरू राष्ट्रिय जनमोर्चाले राखेको थियो अहिले सबैलाई गल्ला छ। अहिले ती प्रदेश थाम्नलाई चाहिँ महाभारत भएको छ। देशमा औद्योगिकरण नहुने, रोजगारी नहुने, नेपालको नयाँ पिँढी जति दिनका दिन चाहिँ 2500 दरले खाली हुने, अनि यहाँ चाहिँ सरकारको सङ्ख्या, मन्त्रीको सङ्ख्या ठुला, संसदको सङ्ख्या ठुलो बढाएर यो देशको अस्तित्व रहन्छ।
मान्यज्यू, मेरो प्रतिनिधि पनि म यहाँकै जिल्लावासी हो, यहाँकै निर्वाचन क्षेत्रको मान्छे हो। म
कहाँ हो मेरो निर्वाचन क्षेत्र?
बागलुङ क्षेत्र नम्बर 1 को म मतदाता।
ए।
मान्यज्यूलाई मेरो एउटा प्रश्न, अहिले जुन सरकारले यो भ्रष्टाचार सम्बन्धी एउटा जुन खालको बिल ल्याउने प्रयास गरिरहेको छ, विधेयक 5 वर्ष हदम्याद जुन राखिएको छ, यो विषयमा धेरै खालका सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्। यसमा मान्यज्यूको व्यक्तिगत राष्ट्रिय जनमोर्चा पार्टीको धारणा के हो स्पष्ट रूपमा राखिदिनुहोस् र मेरो प्रतिनिधिले अब त्यो संसदमा कस्तो आवाज उठाउँछ यो विषयमा म त्यो सुन्न पनि आतुर छु। ल त्यसको बारेमा मेरो एउटा प्रश्न यति नै अहिले।
नेपालमा प्राय भ्रष्टाचार नगर्ने नहुने ठाउँै छैन। त्यसो हुनाले राजनीति गर्नेहरूको काम राष्ट्र र जनताको काम गर्ने भन्दा पनि सत्तामा जाने जुनसुकै मूल्य चुकाएर भए नि शक्तिमा जाने, त्यसपछि भ्रष्टाचार गर्ने। नेपाली जनताको माग के छ भने बहुदल आएदेखि, पहिले पञ्चायतकालको राणाकालमा पनि भ्रष्टाचार हुन्थ्यो, कोही चोखा थिएनन्, त्यो त इतिहासको कुरा भयो। बहुदल आएपछि 47 सालदेखि यता कस कसको कति सम्पत्ति चाहिँ आर्जन गरेका छन् त्यसको पनि खोजी नीति गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। अहिले त के भयो भने हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्, एउटा दुईवटा पार्टी होइन, प्राय हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्। ती भ्रष्टाचारीहरूलाई नेपाली जनताले चाहिँ कारवाही गर्नुपर्छ, सजाय हुनुपर्छ भनेर ठुलो माग छ। चाहे सहकारीका चाहिँ भ्रष्टाचारी हुन्, चाहे सुनचोर हुन्, चाहे चाहिँ यो के अरे यो जग्गा के ललिता निवास प्रकरण जग्गा होस्, चाहे चाहिँ टी स्टेट गिरिबन्धु टी स्टेटका कुरा हुन्, धेरै मान्छेहरू चाहिँ भ्रष्टाचारमा मुछिया छन्। त्यसो हुनाले अहिले नयाँ जुक्ति के आयो भने त्यो चाहिँ भ्रष्टाचारीलाई 5 वर्षभित्र उजुर बाजुर गरे उसलाई कारवाही हुने, 5 वर्षभित्र उजुर बाजुर नभए चाहिँ ऊ उम्कने। यो जुन खालको नयाँ भाष्य त्यहाँ आइरहेको छ, यो राष्ट्रिय जनमोर्चालाई मात्रै होइन, नेपाली जनतालाई न्यायप्रिय कुनै पनि जनतालाई चाहिँ मान्ने छैन। त्यस कारणले भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारेलाई हदम्याद दिन मिल्छ, डकैत गर्नलाई चाहिँ हदम्याद चाहिँ को प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो, यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। त्यस कारणले यसको चाहिँ राष्ट्रिय जनमोर्चाले विरोध गरेछ र नेपाली जनताको चारैतिरबाट, नेपाली जनता यहाँ बस्नेले मात्रै होइन, भर्खर म यहाँ आउनुभन्दा पहिले बेलायतबाट, हिजो दिउँसो दक्षिण कोरियाबाट, ती साथसाथै जापानबाट, मलेसियाबाट फोन गरेर ल यो चाहिँ भ्रष्टाचारीलाई चाहिँ जुन 5 वर्ष हदम्याद दिने जुन कुरा आएछ यो अत्यन्त चाहिँ खतरनाक कुरा हो र भ्रष्टाचारी उम्कने यो षड्यन्त्र गरेका छन्, यसलाई चाहिँ रोक्नुपर्छ भनिरहेका छन्। त्यस कारणले चाहिँ यो हामीलाई चाहिँ मान्ने हुन्न र नेपाली जनतालाई मान्ने हुन्न। भ्रष्टाचार गरेको मान्छेले त्यो पानीभित्र गए पनि त्यसलाई त्यो चाहिँ हदम्याद दिनै हुन्न र अहिलेसम्म त्यो भ्रष्टाचारीहरूलाई हदम्याद दिने चलनै छैन। अहिले जुन खालको नयाँ चाहिँ कुराहरू आइरहेको छ, अधिकांश सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू भ्रष्टाचारी भएको हुनाले आफूहरू चाहिँ त्यो अवगालबाट, त्यो दोषबाट उम्कने खालको यो चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ नेपाली जनतालाई मान्ने हुनै सक्दैन र राष्ट्रिय जनमोर्चाले त्यसको विरोध गरिसकेको छ। कता कता 5 वर्ष होइन 10 वर्ष म्याद राख्नु पर्यो भन्ने पनि कुरा आएछ, त्यो हुनै सक्दैन। ऊ चाहिँ जति वर्ष भए पनि ऊ चाहिँ भ्रष्टाचार गरेको, नगर्ने काम गरेकालाई उसलाई चाहिँ छाड्नै हुन्न, त्यसको हद म्याद हुनै सक्दैन। यो कुरा हामीले चाहिँ सदनमा, समितिमा, मिडियामा हामीले लगातार उठाइराखेका छौँ र नेपाली जनताले विभिन्न ठाउँबाट यो कुराको चाहिँ विरोध भएको छ। यस्तो खालको षड्यन्त्र, यस्तो खालको चाहिँ ऐन बनाएर भ्रष्टाचारी उम्कने यो दाउ हो, यो दाउलाई चाहिँ असफल पार्नुपर्छ।
अब यहाँले मन्त्रीहरू या जुनसुकै पदमा जानेहरू चाहिँ केही पैसा बुझाएर त्यहाँ पुगेका हुन्छन् र त्यहाँ पुगिसके पछाडि त्यो घुस खुवाएको पैसा कमाउनु पर्ने बाध्यतामा रहन्छन् भन्ने जो स्मरण गर्नुभयो नि, यदि त्यसो हो भनेदेखि अहिले पदमा रहेका र मन्त्री परिषदमा भएकाहरू सबै सोही अनुसार गएको अनुमान गर्न सकियो। यसर्थ उनीहरू पनि भ्रष्टाचारी यसरी एकै दृश्यमा त्यसरी देख्न सकिन्छ।
होइन, सत्तामा शक्तिमा गएका सबै भ्रष्टाचारी हुन् भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, तर त्यो संस्कृति छ, त्यो प्रवृत्ति छ। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ।
त्यो चलखेल गरेर तपाईँ चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। त्यसो भएको हुनाले यो चाहिँ खतरनाक, प्रस्ताव हो, यो चाहिँ मान्य हुन्न। मेरो भनाइ सबै जति छन् सबैले पैसा बुझाएर मात्र चाहिँ सत्तामा शक्तिमा जान्छन् भन्ने कुरा होइन। त्यो चाहिँ होइन, सबैले पैसा मात्रै बुझाएर जान्छन् भन्ने त्यो कुरा चाहिँ त्यो सत्य होइन।
बिना पैसा चाहिँ कसरी जाँदा हो?
तर कतिपय चाहिँ त्यो भ्रष्टाचार चाहिँ हुन्छ र आम रूपमा सबैले त्यही गरेर पैसा बुझाएमा जान्छन् नजान्नन् भन्ने चाहिँ सबै त्यो कुरा होइन। तर अधिकांश त्यस खालको तपाईँ कमजोरी चाहिँ छ।
यहाँ एकपटक उप प्रधानमन्त्री हुनुभएको थियो, कसरी बन्न सफल हुनुभएको थियो स्मरण गरिदिनुहोस् न।
है। मैले पैसा चढाएर भएको थिइनँ, 4 महिना छलफल भएको थियो, सबै मन्त्रालय बाँडिसकेका थिए, त्यो चाहिँ बजेट पनि नभएको। अब मन्त्री हुँदैका दिन चाहिँ सहकारीबाट ठगिएका जनताले मलाई घेर हालिहाले। त्यति बेला ओरिएन्टियलले चाहिँ नेपाली जनताको 11 अरब रुपियाँ हिनामिना पारेको थियो। बाहिर जनतामा के हल्ला मचियो भने अब चित्रबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी हाम्रो पैसा चाहिँ यी ठगबाट एक एक गरेर असुल गरिदिन्छ भनेर ठाडे जनताले। अब उनीहरूको मिलीमतो चाहिँ प्रशासनमा छ, मन्त्रालयमा छ, कर्मचारीसित छ, सबै ठाउँमा छ, त्यसरी सुनियोजित छ होइन। त्यसो भएको हुनाले मैले चाहिँ त्यो सहकारी मन्त्री हुने बेलामा 48को ऐन अपुरो थियो, त्यस कारण त्यो ऐनलाई चाहिँ नि व्यवस्थित गरेर त्यो ऐन सहकारी सम्बन्धी ऐन पास गरेर त्यसका आधारमा चाहिँ सहकारीका ठगहरूलाई ठेगाना लाउने विचारले सहकारी ऐन चाहिँ संसदमा चाहिँ पेस भयो। तर दुःखको कुरा के भन्दाखेरि सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, त्यो चाहिँ पेस गरेको चाहिँ प्रस्तुत गरेको चाहिँ सहकारी ऐनमा त 694 कि 93 त संशोधनै पर्यो नि। त्यो ऐनलाई चाहिँ कमसेकम पारित गरेको भए चाहिँ धेरै चाहिँ व्यवस्था हुन्थ्यो, चाहिँ सहकारीमा यति हिनामिना हुन्थेन। त्यस कारणले सहकारीमा जुन हिनामिना भएको छ त्यो सहकारी ऐन चाहिँ राम्रो नभएकै कारणले त्यसबाट फाइदा उठाएका छन् ठगहरूले।
यहाँले सहकारी मन्त्रालयको नेतृत्व गर्दै गर्दा अहिले जो सतहमा सहकारी ठग भनेर आरोपित आलोचित छन् उनीहरूको अनुहार पनि यहाँले त्यसै बेला देख्नुभएको थियो?
अहिले त नयाँ ठगहरू हुन् चर्चामा आएका, त पुराना चाहिँ सहकारी ठगन त त्यति बेला पनि तिनी पनि अझ तपाईँ चाहिँ कारवाहीमा भएको छैनन् नि। सत्तामा शक्तिमा बस्नेकै संरक्षणमा हुँदो रहेछ नि त। मैले चाहिँ सहकारी मन्त्री भएपछि सहकारीका ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा मलाई त्यहाँ गए धेरै थाहा भयो नि। धेरै चाहिँ मेरा चाहिँ अब अनन्य मित्रसँग मेरो सम्बन्ध पनि बिग्रियो नि त्यहाँ गएर। त्यसो भएको हुनाले अब सहकारीको ठुलो रकम चाहिँ हिनामिना हुनुमा चाहिँ समयमै चाहिँ त्यो सहकारी ऐन नबन्नु, ऐन बनेपछि नि सहकारीको जो सिद्धान्त छ नि त्यसको लागि त्यो सदस्य को हुने, त्यो सहकारीको चाहिँ कार्यक्षेत्र कति हुने, त्यो त यावत कुरा चाहिँ नि ऐनमा व्याख्या छ नि, स्पष्ट छ नि। त्यसलाई सब उल्लङ्घन गरेर काठमाडौँमा चाहिँ एउटाले सहकारी खोल्यो, डोटीको मान्छेलाई सदस्य बनायो, उता इलामको मान्छेलाई सदस्य बनायो। त्यो सहकारीको सदस्य बन्ने त चाहिँ निश्चित ठाउँमा बस्ने, सहकारीको बैठक हुँदाखेरि त्यो बैठकमा आउने, आफूले लगानी गरेको पैसाको ब्याज कति भयो, त्यहाँ त्यसको वितरण कति भयो भनेर त्यो सहकारीको सदस्य भएको मान्छेले मात्रै हो त्यो रकम पाउने। यहाँ त म चाहिँ सहकारीको नामबाट सारा ब्याङ्किङ कारोबार, किनभने ब्याङ्क खोल्न त 8 अरब रुपियाँ धरौटी राख्नुपर्छ। त्योभन्दा चाहिँ सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्।
तपाईँ मन्त्री हुँदै गर्दाखेरि संरक्षणका लागि कहीँ कतैबाट प्रस्ताव आएको थियो?
किन नआउने?
स्मरण गरिदिनुहोस् न।
होइन होइन, कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने ऊ चाहिँ घाँगर फाट्ने भने जस्तो। त्यहाँ तपाईँ चाहिँ गलत तरिकाले सहकारी चलाएकाहरूले मलाई चाहिँ साधारण सभामा निम्ता गरे, मैले मान्दै मानिनँ। मलाई जब निम्ता आउँछ त्यसको फाइल त्यो मन्त्रालयमा छ, त्यसले कहाँ कहाँका मान्छे सदस्य बनाएको छ त्यसले बैठक कति गरेको छ, त्यसले लगानी कहाँ लगाएको छ, सहकारीको नीति र सिद्धान्त अनुसार त्यसले सञ्चालन गरेको छ कि छैन, त्यो फाइल हेरेपछि मैले आउन्न तिम्रो त्यहाँ आएर तिम्रो चाहिँ त्यो गलत तरिकाले चलाएको सहकारीलाई वैधानिकता बनाउन म त्यहाँ आउन्न भनेर उसलाई चाहिँ मैले मानिनँ। मभन्दा माथिका मान्छेले गएर सहकारी साधारण सभामा गए, मभन्दा माथिका भन्नुहोस्, उपप्रधानभन्दा प्रधान पनि माथिका गएर मजाले त्यहाँ उनीहरूको साधारण सभामा भाग लिएपछि अनि मलाई बल्ल ज्ञान भयो कि चाहिँ राज्य सत्तामा बस्नेहरूकै आधारमा यो चाहिँ मनपरी भएको छ, यो ठगी भएको छ भन्ने कुरा। सबै सहकारी यस्तै भएको छन् भन्ने होइन, कतिपय सहकारीहरू चाहिँ सहकारीको सिद्धान्त नीतिअनुसार चलेका छन्। जुन सहकारी सिद्धान्त नीतिअनुसार चलेका छन् त्यो चलेका सहकारीको चाहिँ साधारण सभा त म त चाहिँ सुदूर पश्चिमसम्म पुगिन्न, धनगढीसम्म पुगिन्न। जबकि काठमाडौँ, पाटन, भक्तपुरमा चलेका, म सिंहदरबार छु, तिन कुनेमा चाहिँ साधारण सभा भएका चाहिँ मन्त्रीहरूले चलाएका सहकारीमा म भाग लिन गइनँ। त्यसो हुनाले यदि शक्तिमा सत्तामा बस्नेले तपाईँ चाहिँ कडाइ गर्ने हो भने भ्रष्टाचार गर्न चाहिँ मान्छेलाई डर हुन्छ। अब एक दुईजनाले गरेर के गर्ने हेर्नुहोस्,
यहाँको अलिकति फेरि स्मरणै लिन चाहेँ मैले। सहकारी मन्त्री यहाँ आफै हुनुहुन्थ्यो, त्यो सहकारीको नाममा गैरकानुनी धन्दा गरिरहेका छन् भन्ने कुरा पनि यहाँलाई अवगत भइसकेको थियो र न तपाईँ त्यहाँ जानु भएन, तर पनि तपाईँ त फेरि तालुक मन्त्रालयको प्रमुख अनि कानुनी डन्डा चाहिँ चलाउन सक्नु किन भएन?
थाहा भयो। हो हो होइन, जब त्यो डन्डा चलाउने बेला त तपाईँ चाहिँ त्यो सरकारले भत्किहाल्यो। जुन बेला तपाईँ चाहिँ नि ऐन त्यहाँ पेस भयो, त्यो पनि धेरै संशोधन राखेर सांसदहरूले के खोज्ने भन्दाखेरि के कस्तो सहकारी बनाएपछि आफूले त्यसबाट व्यक्तिगत लाभ उठाउन सकिन्छ ती धाराहरू राख्न संशोधन गरे यताउति। त्यो राखे पनि तपाईँ चाहिँ त्यो सहकारी ऐनले केही न केही गर्थ्यो, सरकारै गयो अनि सकिहाल्यो नि कुरा।
अलिकति फेरि यो केन्द्रीय राजनीतिमा फर्क्यौँ न। परराष्ट्र मन्त्री आर्जु राणाको दिल्ली भ्रमण र त्यहाँबाट फर्किसके पछाडि इन्डियाले केपी शर्मा ओली प्रधानमन्त्री भन्दा पनि आर्जु राणा परराष्ट्र मन्त्रीलाई माथिल्लो तहमा हेर्न चाहेको र सोही अनुसार व्यवहार गर्यो भन्ने चर्चा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसो छिमेकीबाट यहाँ कर्मचारी यहाँ आयो भने पूर्व मन्त्री, पश्चिम मन्त्री, राष्ट्र प्रमुख, सरकार प्रमुख सबै त्यहाँ ढोग गर्न हिँड्छन्। हेर्नुहोस्, नेपालको जो लम्पसारवाद छ त्यसबाट भारतीय शासकहरूले फाइदा उठाउँछन्। जसलाई उचाल्ने हो, जसलाई बढाइ चढाइ गर्ने हो, जोबाट काम लिनु थियो उनीहरूले त्यही अनुसारको चाहिँ व्यवहार गर्छन्। के नयाँ कुरा हो र? यो नयाँ हो र? छिमेकीले चाहिँ यहाँका शासकहरूलाई, यहाँका कर्मचारीहरूलाई, यहाँका विभिन्न पक्षलाई कसरी चाहिँ खेलाउँछ, कसरी आफ्नो दुनो सोझाउँछ भन्ने कुरा त सब जग जाहेर छ नि। यसपालि गएको परराष्ट्र मन्त्रीको बारेमा धेरै कुराहरू आएछ। अब उनीहरूले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई सम्मान सत्कार गर्नुको पछाडि यो नेपाल चाहिँ हामी सरहको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको भूगोल सानो ठुलो कुरा हुँदैन, उसको बराबर हुन्छ भन्ने हैसियतले होइन। कसलाई उचाल्दा, कसलाई स्वागत गर्दा, कसलाई मान्यता दिँदा आफ्ना फाइदा हुन्छ, आफूले चाहिँ काम पटाउन पाइन्छ, उनीहरूको चाहिँ हार्दिक स्वागत गर्छन्, चढाइ बढाइ गर्छन्। जसलाई तपाईँ जसबाट चाहिँ अब काम हुनेवाला छैन उसको वास्तै गर्दैन। त्यो त नयाँ कुरै होइन नि यी नेपाल र भारतको सम्बन्धमा।
इन्डिया र नेपालका सम्बन्धहरूलाई पनि तपाईँ नजिकबाट निहाल्नुहुन्छ। आर्जु राणाको दिल्ली भ्रमणबाट चाहिँ नेपाल राष्ट्रले आशा गर्ने ठाउँ ठ्याक्कै तपाईँले के देख्नुभयो र चुनौती र त्यहाँभित्रको खेल के हुनसक्छ?
होइन, अहिलेसम्म होइन चाहिँ परराष्ट्र मन्त्री गएर त्यहाँ चाहिँ हाम्रो कालो पानीमा चाहिँ तपाईँको देशका सेना बसेका छन्, त्यो खाली गरिदिनु पऱ्यो भन्नुभयो उहाँले। दुईवटा देशका सरकारको मान्छेहरू बसेर इपिजीको चाहिँ प्रतिवेदन तयार गरेका छन्, त्यो तपाईँले बुझ्नु पऱ्यो भन्नुभयो परराष्ट्र मन्त्रीले। त्यस कारणले अब उनीहरूको के योजना छ होइन, कसैलाई उचालेर सिंहासनमा, कसैलाई खसालेर भुइँमा होइन। यसभन्दा पहिले प्रधानमन्त्री जाँदाखेरि कुनै प्रधानमन्त्रीलाई चाहिँ जसबाट काम लिनु छ असाध्यै सम्मान स्वागत गर्ने, अब जसबाट खास काम लिनु छैन साधारण एउटा परराष्ट्रको कर्मचारी पठाइदिएको पनि त हामीले देखेका छौँ। त्यसो हुनाले उनीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ नेपालका चाहिँ नेताहरू, कर्मचारीहरू, मन्त्रीहरूलाई तपाईँ खेलाउँछन्। हामी खेल्छौँ, हामीले चाहिँ अब देशको चाहिँ राष्ट्रियताको चाहिँ मर्म भन्दा हामीलाई कसले चाहिँ अब कसैले त्यस्तो गर्यो भने के कारणले गरेको छ भन्ने त्यो प्रवृत्ति कम छ। त्यस कारणले राष्ट्र सानो र ठुलो हुनसक्छ, तर सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हाम्रो छिमेकमा दक्षिणतिरमा चाहिँ त्यस्तो हामीलाई हेर्ने चाहिँ दृष्टिकोण छैन। उनीहरू छुट्टै हामीमाथि हेपा दृष्टिकोण छ। त्यस हुनाले हाम्रा कैयौँ भूभागहरू चाहिँ मिचिएका छन्। उनीहरूले लागेका बाँझबाट चाहिँ कैयौँ अहिले यो बर्खा डुबान भएका छन्। नेपालीहरूको चाहिँ बिचल्ली भएको छ। त्यो उनीहरूलाई त्यो कुराको वास्ता हुन्न। ढिलो चाँडो चाहिँ अब नेपाललाई चाहिँ अब उनीहरूले आफ्नो चाहिँ उमा गाभ्ने हिसाबले, सिक्किम बनाउने हिसाबले चाहिँ डिलिङ गरिराखेका हुन्छन्।
त्यसो भए एकीकृत महाकाली सन्धि लगायतका विषयवस्तुहरू जो छन् काङ्ग्रेसकै नेतृत्वमा भएको थियो र एमालेको पनि त्यहाँ समर्थन थियो। यद्यपि त्यसबेला राप्रपा सरकारमा थियो, अहिले सरकारमा छैन। यो भ्रमणले त्यस तहको कुनै चुनौती थप्न सक्ने त्यो त्रास देखाउँछ जुन अहिले यो
तरासै मात्रै हो होइन, हाम्रा नेताहरू चाहिँ अन्त गएर भन्दा अमेरिका भारत गयो भने देशले के गुमाउनु पर्ने हो भने त जगजगी भइहाल्छ नि। त्यस कारणले के प्राप्त भयो भन्ने भन्दा पनि अब ती सम्बन्धित देशमा जाँदाखेरि हामीलाई चाहिँ जगजगी हुन्छ। अब के गुम्ने हो हामीले, के हामीले गुमाउनु पर्ने हो, के काम हुन्छ भन्ने त डर त हामीलाई भइराखेको छ।
केही समय अगाडि प्रधानमन्त्री प्रचण्ड चाहिँ एउटा निरन्तरताको क्रमभङ्ग भन्ने शब्द प्रयोग गर्दै नियमित नेपालका प्रधानमन्त्रीहरू इन्डिया जाने चलन थियो, त्यसलाई तोडेर चीनको भ्रमण गरेका थिए। त्यस पछाडि फर्किँदै गर्दाखेरि उनले एयरपोर्टबाटै माफी समेत माग्नु परेको अवस्था थियो। त्यस पछाडि उनको सत्ता बहिर्गमनमा उनी परेका थिए। पछिल्लो समय पनि केपी शर्मा ओली इन्डियाको भ्रमणमा नगएर थाइल्यान्ड जाँदैछन्। यद्यपि त्यो बिमिस्टेक जुनसुकै बहानामा भए पनि त्यसले कुनै चुनौती यो सरकारमा केपी शर्मा ओलीको प्रचण्डकै हविगत हुन सक्ने त्यो त्रास देखाउँछ या मैले चर्चा गरेका कुरा मेरो बुझाइ झुटो हो? मैले जुन प्रश्न गरेँ,
अब नेपालमा के छ चलन भनेर भन्दाखेरि मैले संसदमा पनि उठाएँ, नेपालमा प्रधानमन्त्री भएपछि सर्वप्रथम भ्रमण भारतबाटै गर्नुपर्छ भन्ने जुन कुरा प्रचलन हो, यो चाहिँ भारतीयहरूको अधीनस्थ स्वीकार गरे हो त्यो। त्यस कारणले एकचोटि चाहिँ हाम्रो चाहिँ प्रचण्डजीले चाइना जाने बेला म चाहिँ चाइना गएँ, अरू सबै भारतबाट सुरु गर्दै भ्रमण ठुल्ठुलो कुरा गर्नुभयो। अब फर्केर चाइनाबाट आएपछि चाहिँ एयरपोर्टमा लत्रलुत्रुको भइहाल्नुभयो। म त खेल हेर्न गएको, म राजकीय भ्रमण त भारतबाट कहाँ जाउली सेखुली यहीँ बेखुली भनेर गफ त लाउनु भयो। त्यसो हुनाले अब राष्ट्र सानो ठुलोको कुरा होइन, राष्ट्रको सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हामी अहिलेसम्म चाहिँ प्रत्यक्ष साम्राज्यवादीहरूको चाहिँ उपनिवेश चाहिँ हामी भएका छैनौँ, तर शक्ति राष्ट्रले अहिले पनि हामीमाथि अनेक प्रकारका चाहिँ किसिमले दबाब दिने, आफ्ना चाहिँ एजेन्डा कार्यान्वयन गराउँछ र यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता भन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखिएको छ। यस्तो हुनु हुँदैन र चाहिँ त्यो सत्तामा शक्तिमा जानेको पछाडि जनता छन्, देशको स्वाभिमान छ, त्यसलाई चाहिँ बचाउनुपर्छ। इतिहासमा हाम्रा पुर्खाले आफ्नो राष्ट्रको लागि, जनताको लागि गरेको इतिहासका ती स्मरणहरू गर्नुपर्छ र पदलाई नै केन्द्रमा राखेर, सत्तालाई नै केन्द्रमा राखेर नेपालमा जो राजनीति हुन्छ त्यो खतरनाक प्रवृत्ति हो। त्यसबाट हामी मुक्त हुनुपर्छ।
केपीले क्रमभङ्ग गरेको कारणले कुनै चुनौती उनले कुनै त्यस्तो भोग्नुपर्नेछ?
थाइल्यान्ड जाने त अर्को बिमेस्टेकमा जाने कुरा नै हो।
प्रचण्ड पनि खेल हेर्न गएका थिए नि, तर माफी माग्नु परेको अवस्था छ।
त्यही त अब त्यसमा नै त्यसमा पनि उनीहरूलाई नराम्रो लाग्न सक्छ, किनभने हतपत चाहिँ दिल्ली नकुचिकन थाइल्यान्ड जाँदाखेरि त्यो नराम्रो भयो भन्ने हुन त सक्छ। भए पनि त्यस्ता कुरालाई चाहिँ कोही रिसाउला भनेर खालि त दब्बु भएर दास मनोवृत्तिबाट मुक्त हुनुपर्छ।
एउटा आलोचना छ नेपाली राजनीतिमा, नेपालका प्रधानमन्त्रीहरू देखावटी रूपमा राष्ट्रपति समक्ष शपथ त खान्छन्, तर त्यो देखावटी मात्रै हो, यथार्थमा त दिल्ली दरबारबाट खाने गर्छन् र यसर्थ पहिलो भ्रमण दिल्लीकै गर्छन् भन्ने एउटा आलोचना, निराशा भनौँ त्यो छ। तपाईँ पनि उप प्रधानमन्त्री भएर राष्ट्रिय राजनीतिमा लामो समय अनुभव सँगाल्नु भएको व्यक्तित्व,
होइन, तपाईँले देश अर्ध औपनिवेशिक अर्ध सामन्ती अवस्थामा छ भन्ने त बुझ्नुभयो होला नि।
जुन देश अर्ध सामन्ती अवस्था हुन्छ, अर्ध औपनिवेशिक अवस्था हुन्छ, अर्ध सामन्ती अवस्था भएको हुनाले अहिले पनि गणतन्त्र जान्छ कि भन्ने जगजगी छ। कति गरेर ल्यायो गणतन्त्र हेर्नुहोस्। अर्ध औपनिवेश अवस्था भनेको डाइरेक्ट चाहिँ अरू शक्ति राष्ट्रहरूले यहाँ आफ्नो शासन गरिरहेका छैनन्, तर उनीहरूले चाहिँ नि कुनै न कुनै किसिमले यहाँका शासकहरूलाई, यहाँका चाहिँ प्रशासकहरूलाई घुमाइराखेका हुन्छन्, हस्तक्षेप गरिराखेका हुन्छन्। सर्वसाधारण जनताले त्यो देख्दैन। त्यस कारणले यो अर्ध औपनिवेशिक, अर्ध सामन्ती अवस्थाबाट हामी मुक्त हुनुपर्छ र यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ मालिक नेपालीले हुनुपर्छ। त्यो चाहिँ राष्ट्र राज्यमा राज्य सञ्चालन गर्नेमा त्यस खालको स्वाभिमान, त्यस खालको दृढता, जुनसुकै मूल्यमा पनि देशभन्दा चाहिँ कोही ठुलो होइन, देशको शिर नुक्ने काम चाहिँ कसैले गर्नुहुन्न भन्ने कुरामा शासकहरूमा त्यस खालको दृढता हुनु जरुरी छ। र अब म चाहिँ यो पहिले जसले जे गर्दै आएछ, पहिले पहिलेका शासकहरूले जुन आत्मसमर्पण गर्दै आएछन् त्यसैलाई परम्परालाई धान्ने होइन कि नयाँ सिराबाट राष्ट्रको शिर ठाडो गराउने कुरामा यदि पद जान्छ, सत्ताबाट जान हट्न पर्छ भने पनि त्यसको लागि चाहिँ तयार हुनुपर्छ। त्यस कारणले कसैको चाहिँ दलाली गरेर कसैको अगाडि खुट्टा ढोगेर सत्ता र शक्तिमा जानुको चाहिँ अर्थ हुन्न, इज्जत पनि हुन्न।
अहिले यहाँले नेपालको सङ्घीयताको सम्बन्धमा आलोचना गर्दै आउनु भएको छ, तर त्यो इतिहास स्मरण गर्ने हो भनेदेखि नेपालको अन्तिम संविधान 2063, त्यस पछाडि विकसित हुँदै नेपालको संविधान 2072 जारी हुँदै गर्दा सङ्घीयता संस्थागत भएको अवस्था हो। त्यो भूमिकामा तपाईँ रहँदाखेरि अहिले सम्झिने हो भने त्यो पश्चाताप लागेर तपाईँले सङ्घीयताको विरोध गर्नुभयो या तपाईँको त्यहाँ भूमिकै रहेन या तपाईँले सङ्घीयता त्यसै बेला चाहिँ चाहिँदैन भन्नुभएको थियो?
होइन, सङ्घीयता चाहिँदैन भन्दा त्यति बेला म करिब करिब एक्लै थिएँ। यो चाहिँ सङ्घीयता होइन, सङ्घीयता आएको 10-8 वर्षमा सङ्घीयताले के देखायो?
63मा जाउँ न।
अहिले यति ठुलो जनसङ्ख्याले यो सङ्घीयता नेपाली जनताको लागि यति भारी भयो, यति समस्या भयो, स्वयं सङ्घीयता बोकेका ठेकेदारहरूलाई पनि यो चाहिँ कसरी बिसाउने, कसरी पार लाउने भन्ने समस्या छ। ती 7वटा प्रदेशमा चाहिँ कति मन्त्री भयो यो 20 महिनामा? ह्याट्रिक गरेको अरे चाहिँ अब 20 महिना 3 चोटि मुख्यमन्त्री भयो भने ल भन्नुहोस्। अब कुनै पार्टीका नेताहरू काठमाडौँ सिंहदरबारमा मन्त्री हुन नपाएकालाई पोखरा मन्त्री बनाएर, सुर्खेतमा मन्त्री बनाएर, बुटोलमा मन्त्री बनाएर, कोशीमा मन्त्री बनाएर नेपाली जनताको समस्या समाधान हुन्छ?
होइन, अहिले त यो हविगत भयो।
हो हो
2063को अन्तिम संविधान बनाउँदै गर्दाखेरि जुन संशोधन भएर चाहिँ संहितामा जाने भनेर व्यवस्था गरियो नि, त्यस बेलाको व्यवस्थामा तपाईँको भूमिकालाई लिएर अहिले पश्चाताप गर्नुपर्छ कि पर्दैन होला भनेर?
हो हो, मैले त गौरव गरेको थिएँ। हाम्रो पार्टीले यो देश चाहिँ एकात्मक प्रणाली बाहेक सङ्घात्मक प्रणालीमा जानै सक्दैन, हुँदै हुन्न। यो देश चाहिँ थिलो थिलो भएको छ आर्थिक रूपले। अहिले नि त्यो सहकार सङ्घीयता बोकेकालाई चाहिँ न्याउली मारी पछुतो भएको छ, कसरी पार लाउने? यो चाहिँ प्रशासनिक खर्चमा चाहिँ कति खर्च भएको छ? यहाँ उद्योग धन्दा खोलेको खै, कल कारखाना खोलेको खै, कृषि क्रान्ति गरेको खै? दिनको 2000-2500का दरले चाहिँ काम गर्ने शक्ति चाहिँ विदेश पठाउने, अनि यहाँ सङ्घीयता पालेर यो देशको अस्तित्व रहन्छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले जुन नीति अपनायो त्यति बेला मलाई कैयौँ थ्रेटनहरू आए, कैयौँ प्रलोभनहरू आए, तर राष्ट्रिय जनमोर्चाले दृढतापूर्वक यहीँ काठमाडौँमा हाम्रो चाहिँ आन्दोलन हुँदा 66 साल असोज 12 गते हाम्रो एकजना नेताको चाहिँ नाकै काटिदिए। त्यसो हुनाले चाहिँ हामीलाई त अहिले त हामीले जे भन्ने आएको थियौँ, हाम्रो सङ्घीय प्रणालीप्रतिको होइन नि ईर्ष्या रिस। नेपालले सङ्घीयता धान्नै सक्दैन। यो नेपाल चाहिँ छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त,
चित्रबहादुर केसी कहिलेसम्म चाहिँ सङ्घीयताको पक्षमा हुनुहुन्थ्यो र कहिलेदेखि चाहिँ सङ्घीयता नेपालका लागि अनावश्यक रहेछ भन्ने बुझाइमा आइपुग्नुभयो?
होइन। जब सङ्घीय प्रणालीमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भन्ने कुरा भयो, चित्रबहादुर कुरा होइन, राष्ट्रिय जनमोर्चाको नीति हो। राष्ट्रिय जनमोर्चाले त्यही बेलादेखि भन्यो सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। कति प्रयत्न भयो यहाँ जातीय राज्य बनाउन, पश्चिमाहरूले कत्रो लगानी गरे यहाँ, काँकरभिटादेखि महेन्द्रनगरसम्मको चाहिँ एक मधेस एक प्रदेश नबनाउने हो भने एक नेपाल पनि हुन्न भनेर थ्रेटन पनि दिएको सुन्नुभएन तपाईँले। त्यसो भएर राष्ट्रिय जनमोर्चाको जुन एजेन्डा छ, यो एजेन्डा चाहिँ राष्ट्रको लागि छ, नेपालको हितको लागि छ। त्यस कारणले अहिले हामीलाई के खुसी लाग्छ भनेर भन्दाखेरि सङ्घीयताले जुन देश आज टाट पल्टँदै गएको छ, उदाङ्गो भएको छ सङ्घीय प्रणाली, त्यस कारणले अहिले ठुलो जनसङ्ख्याले कमसेकम म भोट माग्न जाँदा पनि त्यहाँ कति प्रदेश त्यहाँ भने निर्वाचन जनताले, हाम्रो अर्को पार्टीका जनताले तपाईँले सङ्घीयता खारेज गरिदिनुहुन्छ कि भनेर भोट हाल्ने मैले तपाईँलाई, अरू त के थियो र, म तपाईँको पार्टीको होइन भन्ने कै मतदाताले भने। त्यस कारणले सत्य कुराले त्यसो मूर्त रूप लिनलाई समय लाग्छ। त्यसो हुनाले राष्ट्रिय जन्म कुनै प्रणालीसित त हाम्रो चाहिँ विमति होइन नि, ईर्ष्या होइन नि, नेपालको सन्दर्भमा सङ्घीयता हुँदैन।
होइन, तपाईँलाई दुध खुवाएर पालेको सर्पले डसेको भन्ने शब्द प्रयोग गरिन्छ नि जस्तो, तर सर्पले दुध त खाँदैन। तर पनि तपाईँ काङ्ग्रेस माओवादीकै समर्थनमा चाहिँ एउटा एलायन्स बनेको थियो र त्यसबाट सांसद हुनुभयो। तर फेरि उनीहरूकै राजनीतिक एजेन्डा विरुद्ध तपाईँको अभिव्यक्ति आउँदा मैले जुन उखान प्रयोग गरेँ त्यही उखान स्मरण गर्न पनि त सक्ने अवस्था भयो होइन?
होइन। त्यसभन्दा पहिले चित्रबहादुरले काङ्ग्रेस माओवादीको बाट भोट मागेर आएको थियो कि त्यसभन्दा पहिले 56को चुनावमा त त्यहीँ चाहिँ काङ्ग्रेस र हामी लड्दा 10,000 भोटले चाहिँ काङ्ग्रेसलाई हराएर आएको थियो नि। तपाईँले के बुझ्नुपर्छ भने जब 72को संविधानलाई उल्लङ्घन गरेर दुधैचोटि संविधान संसद विघटन गरियो, त्यो चाहिँ 72को संविधानको रक्षा र चाहिँ त्यो संसदलाई चाहिँ उ गर्नको लागि, गणतन्त्रलाई लोकतन्त्रलाई रक्षाको लागि सहकार्य हो काङ्ग्रेस माओवादीसित, मधेसी दलसित पनि। त्यस कारण तपाईँले के बुझ्नुपर्छ भने जोसँग तीव्र मतभेद छ, कतिपय यस्ता इस्युहरू विषयहरू हुन्छन् जसलाई तपाईँको चाहिँ नि छोडेर पनि अब चाहिँ सहकार्य गर्ने हुन्छ। कतिपय मान्छेले चाहिँ यो चाहिँ संयुक्त मोर्चा कार्यगत एकताको विषय नै बुझ्दैन। काङ्ग्रेससँग चाहिँ झगडा छ, माओवादीसँग झगडा छ, म सांसद हुन हो र सांसद त एक वर्षपछि हो भयो त, प्रतिगमनलाई हराएपछि पो म सांसद भयो त। सांसद हुमुला भएर काङ्ग्रेससँग सहकार्य गरे हो र, माओवादीसँग सहकार्य गरे हो र, मधेसी पार्टीसँग सहकार्य गरे हो र सांसद हुमुला भएर? 72को संविधान जोगाउन, प्रतिगमनबाट चाहिँ लोकतन्त्र गणतन्त्र जोगाउन हो। त्यो गठबन्धनले जोगायो पनि नि, अहिले पनि आवश्यक पऱ्यो भने त्यस्तो अहिले प्रचण्डजीलाई नाउली मारी पशु छ, बरु काङ्ग्रेसीकै गठबन्धन नछोड्न पर्ने रहेछ भनेर प्रचण्डजीको मुखाबाट चुहियो सुन्नुहुन्न। त्यसो हुनाले प्रचण्डजी बालकोट जाँदा पनि समर्थन गरेन राष्ट्रिय जनमोर्चाले, शेरबहादुर जाँदा पनि गरेन। हामी चाहिँ शक्तिका पछाडि, स्वार्थका पछाडि कहिले पनि लाग्दैनौँ। हामी सिद्धान्तका पछाडि लाग्छौँ, नीतिका पछाडि लाग्छौँ, त्यसअनुसार हामी राजनीति गर्छौँ। सिद्धियो। ल, धन्यवाद। केही छ?
एउटै प्रश्न हजुर, जस्तो तपाईँ पनि एउटा कम्युनिस्ट विचारधारा बोकेर राजनीति गर्दै आउनु भएको छ र अहिले जो चर्चा गर्नुभयो नि, प्रचण्डले पनि एमालेसँग सहकार्य गर्नुभन्दा काङ्ग्रेससँगकै निरन्तरता दिनुपर्थ्यो भनिरहँदा तपाईँले पनि त्यतैतर्फ आफ्ना धारणाहरू राख्नुभयो। यो कम्युनिस्टहरूको काङ्ग्रेस भन्दा पनि कम्युनिस्टैहरू शत्रु हुने जो दृश्य देखिन्छ, यसर्थ यो कम्युनिस्टहरू नै नाटक गर्छन् कि भन्ने जस्तो पनि देखियो नि।
यसो शत्रु नै होइन, त्यो शब्द चाहिँ पुरा हुन्न। हेर्नुहोस्, मतभेद हुन्छ होइन, काङ्ग्रेससँग पनि
कम्युनिस्ट भन्दा कङ्ग्रेस नजिक हुन सक्छ त्यस्तो मतभेद,
होइन होइन, वामपन्थीहरू नै नजिक हुन् नि काङ्ग्रेसको तुलनामा त सैद्धान्तिक रूपले।
तर काङ्ग्रेस नजिक भइरहेको छ।
होइन होइन, काङ्ग्रेससित पनि सहकार्य नगरे भए त पञ्चायत जान्थेन नि। त्यो कुरालाई बुझ्दैन मान्छेले। मलाई नि कतिले भने तैँले चाहिँ वामपन्थीहरूलाई छोडेर एमालेलाई हराउन चाहिँ काङ्ग्रेस चाहिँ बुझ्दैनन् नि मान्छेहरूले। त्यस कारणले संयुक्त मोर्चाको नीति के हो, कार्यगत एकताको नीति के हो, ठुलो उद्देश्यको लागि तपाईँ चाहिँ आफ्नो वर्ग दुश्मनसित पनि सहकार्य गर्नुपर्छ।